क्यापिटल एक्सपेन्डिचरमा एलोकेट गरेको भोल्युम अलिकति बढिदिएको भए र सामु ब्याज तिर्ने मामलामा चाहिँ त्यहाँ इन्टेन्सनली राखियो कसरी राखियो, ऋण खोज्ने अङ्कबाट पनि ऋणको सामु ब्याज तिर्ने गरी मेन्सन भयो नि त त्यहाँ। त्यो अङ्क कत्रो देखियो भन्दा पहिलाको परम्परागत भनिएको, खराब भनिएको, यी खराब भए यिनीहरूले गर्न सक्दैनन् भनिएकाहरूकै लेभलमा त्यही दिशामा अगाडि जाँदाखेरि त कहीँ न कहीँ एक प्रकारले भन्दाखेरि त जनविश्वास गरेको त्यत्रो ठुलो जनविश्वासमाथि कतै घात त होइन, कतै एक प्रकारले भने भोटरमाथि स्क्याम त परेन भन्ने चाहिँ मलाई चाहिँ लागिरहन्छ। चाहिँ मान्छेसँग जोडिएको, मान्छे बिनाको विकास, मान्छे बिनाको, मान्छेसँग नजोडिएको अनि मानव मान्छे र मानवतासँग नजोडिएको विकास चाहिँ विकास हुँदैन। त्यो चाहिँ एकदम मेकानिकल तरिकाले, मसिनको तरिकाले विकास बुझ्नुभयो उहाँहरूले चाहिँ। त्यो चाहिँ सायद यसले चाहिँ ढिलो चाँडो यसको फल चाहिँ उहाँहरूले पाउनुहुन्छ। तर यो जमिनलाई हेर्ने दृष्टिकोण र जमिनको व्यवस्थापनको प्लान, लङ रन प्लान, यो अंशभिन्नको यो इनहेरिट गर्ने प्रोपर्टी, बाउको सम्पत्ति छोरालाई मात्रै जाने वा जाने नजाने अथवा छोरालाई जाने कुराहरूकोमा पनि एउटा बहस नहुने हो भने, सहकारीसँग सम्बन्धित कुरामा एउटा बहस नहुने हो भने, शिक्षासँग सम्बन्धित एउटा क्लियर नहुने हो भने र स्वास्थ्यसँग सम्बन्धित हुने हो भने न उहाँको सिद्धान्तले काम गर्छ न उहाँको ससुरालीको सिद्धान्तले काम गर्छ।
सिद्धान्तको सिद्धान्त। सरलाई स्वागत छ।
Thank you.
Gen Z विद्रोहपछि ठुलो अपेक्षासहित यसपालि बालेन्द्र शाह नेतृत्वको सरकार बनेको छ होइन। अनि त्यो सरकारले लिएर आएको नीति तथा कार्यक्रम प्लस बजेटले चाहिँ त्यो जुन किसिमको एउटा युवाहरूको आर्थिक क्रान्तिको एउटा अपेक्षा थियो, त्यो नीति तथा कार्यक्रम प्लस बजेटले कति समेट्छ, हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
अब नीति तथा कार्यक्रममा आउँदाखेरि चाहिँ एउटा 100 बुँदे अनि केही बुँदाहरू समेटेका बुँदाहरू हेर्दाखेरि कतै अलि हल्का रूपमा त बुझिएको छैन। नेपाली समाज, नेपाली अर्थतन्त्रलाई बुझ्ने हिसाबले कहीँ अलि हल्का त छैन यो टिम भन्ने लागिरहेको थियो भने त्यसपछि बजेटको नीति तथा सिद्धान्त भनेर फेरि 5वटा सिद्धान्त अनि 5वटा हामीले जाने डिरेक्सन के हो भनेर डकुमेन्ट आइसक्दाखेरि चाहिँ केही बुँदाहरू, केही भाष्यहरू चाहिँ उल्टा देखिन्थे के प्रिन्सिपल हुनुपर्ने अथवा यसको सिद्धान्त हुनुपर्ने ठाउँ चाहिँ नीति तथा कार्यक्रम जस्तो हो अनि नीति तथा कार्यक्रममा भयो हुने कुरा चाहिँ सिद्धान्त जस्तो हो भनेर केही अलिकति कन्फ्युजन त्यहाँ देखिन्थ्यो र कतै कतै व्यक्तिगत रूपमा चाहिँ अलिकति बुझाइ पुगेको छैन कि भने जस्तो लाग्थ्यो मलाई। र अहिले अनि जसरी एउटा युवा वर्गले व्यापक सहभागितासहित दुईवटा एउटा आन्दोलनमा सहभागिता र एउटा चाहिँ चुनावी प्रक्रियामा सहभागिता र भोटको दुई ठाउँमा चाहिँ व्यापक सहभागिता, त्यो माथि पनि व्यापक जनविश्वाससहित रास्वपालाई भोट दियो र त्यहाँ केही अनुहारहरू थिए। रास्वपा मात्रै थिएन कि रास्वपाभित्र यो स्तरका अर्थमन्त्री वा सम्भावित अर्थमन्त्री, यो स्तरका पढे लेखेका मान्छेहरू र देश विदेश राम्रो बुझेका, नेपाल पनि बुझेका मान्छे छन् र यिनीहरूले कहीँ न कहीँ राज्य यो देशलाई विकासको बाटोमा अलिकति गोरेटोमा अलि अगाडि लान सक्छन् भन्ने विश्वास पनि थियो। र केही बुजुर्गहरू जो आन्दोलनमा लागेनन्, जो उमेरको हिसाबले त्यो वर्ग पर्थेनन् र पनि त्यो समूहप्रति आशावादी देखिए। त्यो कतिपय कुरा हल्ला खल्ला एट्याक गर्ने यो चाहिँ सामाजिक सञ्जालले एट्याक गरेको कारणले पनि आयो होला नि, तर पनि एउटा वर्ग युवा मात्रै थिएन, खास गरी 60 वर्ष काटेको महिला पुरुषले एक छत्र हजुरबा हजुरआमा पुस्ताले सबभन्दा बढी माया गरेको, नाति पुस्ता र हजुरबा हजुरआमा पुस्ता दुइटै पुस्ताले असाध्यै विश्वास गरेको ग्रुप हो यो पार्टी हो र यो सरकार पनि हो।
माथि पनि थियो।
अब यहाँनिर चाहिँ जब बजेट बन्दाखेरि त अब यो वर्षको मात्रै होइन कि उहाँहरूले सत्ता सञ्चालन, उहाँहरूको नेतृत्वमा, सत्तामा त उहाँहरू पहिला पनि हुनुहुन्थ्यो, तर उहाँहरूले फुल फ्लेज सत्ता सञ्चालन गरिरहँदाको पहिलो बजेट अनि यो राजनीति एक प्रकारको युवाहरूको भोइस चाहिएको राजनीति एउटा नयाँ सरकार र राजनीतिक हिसाबले के दोष लागिरहेको भन्दा यो सिस्टमबाट कहिले पनि एउटा पार्टीको बहुमत पनि आउँदैन, दुई तिहाईको त परको कुरा भयो, बहुमत नै आउँदैन, त्यो कारणले हङ्क पार्लियामेन्ट भइरहने यो अप्ठ्यारो छ भनेर यो व्यवस्थाप्रति पनि एक प्रकारले क्वेसन मार्क रहिरहेको बेलामा होइन है, यही व्यवस्थाभित्रबाट पनि दुई तिहाई लेभलकै बहुमत आउन सक्छ, बहुमत त आउन सकि नै हाल्छ भन्ने खालको एउटा व्यवस्थालाई नै सुधार्ने, करेक्सन गर्ने लेभलको म्यान्डेट आयो।
त्यो पनि झन्डै दुई तिहाई सरकार हो नि।
त्यो भएपछि बजेटमा पनि आशाहरू थिए। आशाहरू दुई प्रकारका थिए। एउटा चाहिँ एकदमै नयाँ खालको कार्यक्रम जो नेपाललाई नभई नहुने कार्यक्रम आउँछ कि, एउटा शब्दमा मात्रै होइन कि यसलाई चाहिँ यसको सारमा नै नयाँ गोरेटो नितान्त नयाँ खालका केही कार्यक्रमहरू र नयाँ आर्थिक स्रोतहरू पहिचान हुन्छन् कि भन्ने एउटा एउटा चाहिँ जागरुक भएर सुनिरहेको थियो आम नेपाली समाजले भने, अर्को चाहिँ केही विसङ्गतिहरू थिए, नेपालको आर्थिक विसङ्गतिहरू थिए, कसरी कर लिने, कसरी कहाँबाट चाहिँ ऋण उठाउने, कति उठाउने, विकास खर्च र यो सामाब्याज तिर्ने खर्च बिचको तारतम्यता नमिल्ने, चालु खर्च असाध्यै बढी हुने, चालु खर्च जति छुट्याएको खर्च हुने तर विकास खर्च नहुने खालका यो सुधार्न सकिने खालका केही विसङ्गतिहरू थिए र ती विसङ्गतिहरू चाहिँ सुधार्न सक्छ यो पार्टीले, यो सरकारले र यो अर्थ मन्त्रालयले सुधार्न सक्छ होला।
चालु खर्च
किन भन्दा अप्ठ्यारो पार्ने, कहीँ बाटोमा अल्झाउने नीति नियम कानुनहरू सुधार्न पुग्ने गरी म्यान्डेट छ, त्यो पऱ्यो भने सुधार्छन्, होइन भने उहाँहरूसँग स्किल पनि छ र पटक पटक सुशासनमा आधारित एकसूत्रीय माग, हाम्रो युवाहरूको विद्रोहको एकसूत्रीय माग भन्यो भने सुशासन थियो, सुशासनलाई पनि आत्मसात गर्छन् यिनीहरूले। त्यो कारणले केही त्यो डिरेक्सनहरू चाहिँ केही गलत दिशामा गइरहेको अर्थतन्त्रको सूचकहरूलाई ठिक दिशातर्फ उन्मुख गराउन बाटो खोल्छन् भनेर यो अर्थमा दुई ठाउँमा दुईटा बाटोमा सिरियस करेक्सन अथवा सिरियस बिन्दु खोजेको थियो नेपाली समाजले। हामी अर्थवित्तको विद्यार्थी, युनिभर्सिटी, मिडिया लगायत हामी यो बारेमा अझै एक कदम बढी चासो राख्नेहरूको पनि यति धेरै हामी प्रतीक्षारत थियौँ कि कहीँ नयाँ नीति तथा कार्यक्रम, नयाँ आर्थिक स्रोतसहितको नयाँ खालको, नितान्त नयाँ खालको नीति तथा कार्यक्रम जसले यहाँ चाहिँ रोजगारी सिर्जना, राजस्वमा अलि बढोत्तरी, नयाँ सिर्जना गरिएको पुग्ने गरी बिजुली बालेर रहने गरी रहेको बिजुली प्रयोग लगायतका नयाँ कुराहरूलाई प्रयोग गरेर रोजगारी सिर्जना गर्ने गरी नयाँ चिज आइदिन्छ होला, गजबको चिज, नयाँ मात्रै भनेर भएन कि सकारात्मक तरिकाले नयाँ चिज आउँछ होला भन्ने कुरा हेरिरहेको थियौँ भने अर्को अरू चाहिँ केही चाहेर पनि नसुधारिएको, कुनै पुराना पार्टीले नजानेर नसुध्रेको अथवा जानीबुझिकन बिगारिएको केही आर्थिक दिशाहरू थिए, ती दिशाहरू करेक्सन गर्ने दिशामा जान्छ होला भन्ने थियो। त्यो दुइटै खालको दिशामा चाहिँ थोरै व्यक्तिगत रूपमा म र मैले जसरी सोच्ने मेरो लेभलका अर्थशास्त्र पढ्ने पढाउने र केही मिडियाका साथीहरूसँग यो दुई दिनको मेरो इन्टरेक्सनमा चाहिँ अनि ह्यारेस भएको, अलिकति केही पनि त्यसरी नआएको हुँदा चाहिँ अलिकति कतै यो नयाँ आन्दोलन, नयाँ म्यान्डेट, नयाँ सरकार, हर कुरा नयाँ नयाँ भनेको कुरा पनि कतै स्क्याममा त फसेनौँ हामी भन्ने लेभलमा एउटा भन्न नसक्ने एउटा कुरा हो, नभन्ने एउटा कुरा हो र नबुझ्ने एउटा कुरा हो। मान्छेले बुझे भन्दैनन् भन्छन् मलाई थाहा छैन, तर एक प्रकारको नयाँ स्क्याममा फस्यौँ क्या हो भन्ने लेभलमा चाहिँ एउटा प्रबुद्ध वर्गलाई पुऱ्यायो।
कस्तो स्क्याम भन्नु?
के न हुन्छ भनेको ठाउँ नहुने भनेको त स्क्याम नै भयो नि होइन र? के न हुन्छ भनेको ठाउँमा फेरि पनि उही ऋण, फेरि पनि नउठ्ने भए पनि ऋणको त्यो चाहिँ भाका मात्रै ऋण, फेरि पनि हामी चाहिँ वैदेशिक अनुदान अथवा फेरि पनि हामी ल्याउँछौँ, के ल्याउँछौँ भन्दा चाहिँ अनुदान ल्याउँछौँ भनेर चाहिँ नउठ्ने अनुदान, अघिल्लोचोटि उहाँहरूले नै विरोध गरेको ऋण, अनि त्यहाँ माथि पनि फेरि जत्रो आकारको बजेट बन्छ त्यो आकारको फेरि पनि 20% मात्रै क्यापिटल एक्सपेन्डिचर एलोकेसन होइन, अनि क्यापिटल एलोकेसन पनि योभन्दा बढी होला र बढी भएको क्यापिटल एक्सपेन्डिचर खर्च हुने अथवा क्यापिटल इन्भेस्ट हुने ग्यारेन्टी गरिन्छ होला, गर्ने केही प्रत्याभूति हुन्छ होला भन्ने आशा बढी नै त अब 60 20 र 20 छ होइन, लामो समय यो ट्रेन्ड छ।
ऋण अहिले फेरि भन्ने थियो नि, चालु खर्चभन्दा विकास खर्च बढी हुन्छ होला भन्ने थियो मान्छेलाई।
60% लगभग लगभग चालु खर्च प्रशासनिक खर्च छ क्यारे, त्यसपछि 20% अर्को 20% चाहिँ पुँजी खर्च र वित्तीय अथवा सामार ब्याज तिर्ने गरी 20 भएको ठाउँमा चाहिँ हामीले यदि बजेटको आकार ठुलो बनाइसकेपछि, अलि बढी ऋण लिन्छु भनिसकेपछि, अलि बढी ग्रान्ट ल्याउँछु भनिसकेपछि, मानौँ ग्रान्ट र आन्तरिक र बाह्य ऋण चाहिँ हामीले सबै कुरामा 10-10% बढाएको हो भने मानौँ, तर 25% भन्दा ठुलो बजेट आयो, पोहोरको भन्दा अहिलेको एक्सपेक्टेड बजेट 25% ठुलो भइसकेपछि त्यो हो पुँजीगत खर्चमा त 25 होइन 30% बढोस्।
पुँजी र वित्तीय।
मैले एकैचोटि कायापलट पनि भनेको छैन नि त। दिशाको हिसाबले अलिकति रेगुलर एक्सपेन्डिचरको भोल्युम जुन स्तरले बढ्यो त्योभन्दा क्यापिटल एक्सपेन्डिचरमा एलोकेट गरेको भोल्युम अलिकति बढिदिएको भए र सामब्याज तिर्ने मामलामा चाहिँ त्यहाँ इन्टेन्सनली राखियो कसरी राखियो, ऋण खोज्ने अङ्कबाट पनि ऋणको सामब्याज तिर्ने गरी मेन्सन भयो नि त त्यहाँ। त्यो अङ्क कत्रो देखियो भन्दा पहिलाको परम्परागत भनिएको खराब भनिएको यी खराब भए यिनीहरूले गर्न सक्दैनन् भनिएकाहरूकै लेभलमा त्यही दिशामा अगाडि जाँदाखेरि त कहीँ न कहीँ एक प्रकारले भन्दाखेरि त जनविश्वास गरेको त्यत्रो ठुलो जनविश्वासमाथि कतै घात त होइन, कतै एक प्रकारले भने भोटरमाथि स्क्याम त परेन भन्ने चाहिँ मलाई चाहिँ लागिरहन्छ।
जस्तो एक दुई ठाउँमा विपन्न भन्ने चाहिँ मैले देखेँ होइन, तर गरिबी निवारणका लागि भनेर स्पेसल फोकस कार्यक्रम चाहिँ आएको देखिएन। जस्तो नर्मल्ली दलित बालबालिकाको लागि केही स्कलरसिपहरूको कार्यक्रम छ, केही आमा सुरक्षा कोष भनेर त्यो मातृ शिशु मृत्युदर हटाउनको लागि त्यो कार्यक्रम त देखिन्छ। तर एउटा वर्ग जो 20% करिब करिब 60 लाख जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ, त्यो वर्गले आधारभूत आवश्यकता पुरा गर्न गाह्रो पर्छ। त्यसलाई चाहिँ आय स्तर उकास्ने कुनै पनि कार्यक्रम मैले देखिनँ। तपाईँले चाहिँ देख्नुभयो देख्नु भएन, कस्तो भयो त्यो
छैन, यो उहाँहरूले वर्गीय कुरा भयो होइन, वर्गीय हिसाबले उहाँहरूले भन्नलाई मध्यम वर्ग भने पनि उच्च वर्गलाई नै हित हुने गरी चल्ते चलाते चल्ता फिर्ता व्यापारी वर्गलाई र चल्ता फिर्ता क्यापिटल ओनरलाई फाइदा हुने किसिमको उहाँहरूको मानसिकता थियो नै, भनिएको थिएन, लेखिएको थिएन। घोषणापत्रमा चाहिँ मिठो लेखिएको थियो। त्यो 3टा 100 बुँदे भन्छु मैले, 3 पटकसम्म ल्याइएको 100 बुँदेमा त त्यो चाहिँ एउटा दिशा दिने मात्रै कुरा थियो। तर बजेट त उहाँहरूले साँच्चै गर्छु भनेको साँच्चै त्यो यो त यो कानुन हो नि त, यो त राजपत्रमा छापेर सरकारी छाप लागेर बसेको कानुन हो, हामीले आधिकारिक रूपमा मान्नुपर्ने त बजेट हो।
कार्यान्वयनको पाटो हो।
बजेटमा हेर्दाखेरि के कुरालाई उहाँहरूले ठप्प लाउनु भयो भन्दा चाहिँ यो उहाँहरूले देखेको वर्गीय उहाँहरूको वर्ग चाहिँ उच्च वर्ग हो, मध्यम पनि होइन, मध्यममा त त्यो झुट बोलिएको मात्रै हो।
उच्च मध्यम वर्ग।
उच्च वर्गलाई नै ध्यान दिएर यो बजेट बन्यो। यो खास त्यसले गर्दा के देखायो भन्दा चाहिँ मान्छेसँग जोडिएको, मान्छे बिनाको विकास, मान्छे बिनाको, मान्छेसँग नजोडिएको अनि मान्छे र मानवतासँग नजोडिएको विकास चाहिँ विकास हुँदैन। त्यो चाहिँ एकदम मेकानिकल तरिकाले, मसिनको तरिकाले विकास बुझ्नुभयो उहाँहरूले चाहिँ। त्यो चाहिँ सायद यसले चाहिँ ढिलो चाँडो यसको फल चाहिँ उहाँहरूले पाउनुहुन्छ। जसरी इग्नोर गर्नुभयो तल्लो वर्गलाई, यसको फल चाहिँ उहाँहरूले पाउनुहुन्छ।
जस्तो कतिपयले चाहिँ सुकुम्बासी बस्तीमा यो बिना सूचना, जस्तो हामी नर्मल्ली घर भाडामा बस्दाखेरि पनि 3 महिना अगाडि सूचना दिनुपर्छ भनिन्छ, राज्यले चाहिँ 3 दिनको सूचना दिएर सुकुम्बासी बस्तीमा डोजर चलायो होइन। अनि अहिले जुन किसिमको करहरू लगाएको छ, केही कर विज्ञहरूले चाहिँ यो यो बिजुलीको कर, शिक्षा स्वास्थ्य सम्बन्धी जुन कर छ यसलाई चाहिँ त्यहीसँग तुलना गरेर यो करको विषयमा चाहिँ अलिकति इन्डाइरेक्ट कर बढी लगाएको, डाइरेक्ट कर चाहिँ हटाएको भन्ने छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो सुकुम्बासीसँगको जुन तातो रिस उहाँहरूले देखाउनु भयो नि, अस्ति भर्खरै मेयरको कुर्सीबाट प्रधानमन्त्रीको कुर्सीमा गएको नै बिर्सिनु भयो कि उहाँहरूले चाहिँ। उहाँहरूको पार्टी फर्मेसन नै थिएन, उहाँहरूको स्थानीय तह र प्रदेश तह थिएन। एकैचोटि उहाँहरूले चाहिँ सेन्टिमेन्टली एउटा बस्ती, एउटा सुकुम्बासी बस्ती, एउटा नगरपालिकाभित्रको सुकुम्बासी बस्ती अथवा दुईटा नगरपालिकाभित्रको सुकुम्बासी बस्ती, अझै अव्यवस्थित बस्तीलाई नजर गरेर नेपालभरिको अव्यवस्थित बस्तीलाई चाहिँ अन्डरस्टिमेट गर्नुभयो उहाँहरूले। नीतिगत हिसाबले यो जरुरी थियो, तर यो मात्रै जरुरी थिएन कि काठमाडौँमा जे कुरा लागू भयो त्यो कुरा राजविराजमा पनि लागू हुनुपर्छ, त्यो कुरा कोशी कोरिडोरमा लागू हुनुपर्ने हो सङ्घीय सरकार भइसकेपछि। अब ठुलो सङ्ख्याको जनसङ्ख्यासँग नागरिकता छैन, नागरिकता नभएको कारणले उसँग आफूले कमाएको पैसाको पनि जग्गा जमिन किन्न पाउन नसक्ने लेभलमा मुसहर लगायतको कतिपय मान्छे चाहिँ घरबार विहीन भएर बसेका छन् भने यो खोला किनारमा बसेको जुन अव्यवस्थित बसोबास छ यसलाई व्यवस्थापन गर्न उहाँहरूले चाहिँ गर्नु पर्थ्यो भन्छु म, यसलाई व्यवस्थापन गर्नु पर्थ्यो। तर यसलाई चाहिँ मेकानिकल सोल्युसन, इन्जिनियरिङ सोल्युसन, बलको प्रयोगको डोजरको सोल्युसन होइन कि यसलाई अरू तरिकाले, सामाजिक तरिकाले यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो। पहिला पनि पहिला पहिलाका कुनै सरकार अथवा प्रधानमन्त्रीले यो प्रयास गरेका हुन्, त्यो बेला पनि हामीले सल्लाह दिएको हो, त्यो बेला पनि उहाँहरूले मान्नु भएन। जुन तरिकाले केही सफल मोडलहरू छन्, गुजरातको मोडल, केही युरोपको मोडल, साउथ एसियाकै पनि केही मोडलहरू छन्, कसरी अव्यवस्थित बस्तीलाई शान्तिपूर्ण तरिकाले, व्यवस्थित तरिकाले ट्रान्सलोकेट गरिन्छ भन्ने कुराहरू चाहिँ हामीसँग पनि अरू अनुभवहरू छन्। राष्ट्रिय निकुञ्जबाट हामीले कसरी झिक्यौँ, अस्ति भर्खरै हो, 10 वर्ष पनि भएको छैन, कसरी हामीले पर्सा राष्ट्रिय निकुञ्जबाट मान्छे बाहिर झिक्यौँ अथवा ट्रान्सलोकेट गऱ्यौँ, हामीसँग प्रशस्त उदाहरणहरू छन्, नमुनाहरू छन्, अध्ययनहरू छन् र नलेज छ। त्यो कुरालाई व्यवस्था गरेर जुन बल प्रयोग गरियो त्यो नितान्त गलत हो। गर्न खोजेको काम ठिक छ भन्दैमा, नियत ठिक छ भन्दैमा तपाईँको प्रक्रिया गलत हुँदाखेरि पनि यसले त गलतै हुन्छ।
तरिका पनि
त्यो अर्थमा चाहिँ त्यो जबरजस्त गर्नु चाहिँ एउटा सङ्केत थियो। मैले चाहिँ अब कुनै उहाँहरू चाहिँ स्थानीय सरकार एउटा प्रधानमन्त्रीज्यूको त्यो मेयर हुँदाको धङधङ्गी हो भन्ने बुझ्थेँ म चाहिँ, तर अहिलेको यो बजेट हेर्दाखेरि तपाईँले कहाँ लगेर जोड्नुभयो भन्दा चाहिँ यो चाहिँ तपाईँ हामी इकोनोमिक्सको विद्यार्थी भइसकेपछि जसरी करको औजार प्रयोग गरियो, करको अर्थशास्त्रीय औजार अथवा फिस्कल औजार, फिस्कल वेपन प्रयोग गर्दाखेरि चाहिँ ठुलो सोलो डोलो हेर्ने हो भनेदेखि दुईटा, एउटा चाहिँ इन्कम बेस ट्याक्स हुन्छ, एउटा कन्जम्सन बेस ट्याक्स हुन्छ, अथवा यसलाई भन्यो भने एउटा औपचारिक हुन्छ, एउटा अनौपचारिक हुन्छ होइन। त्यो अनौपचारिक तरिकाको ट्याक्समा बढी जोड दिने भनेको आम मान्छे अथवा गरिबले पनि कन्ट्रिब्युट गर्ने लेभलमा अलरेडी हाम्रो ट्याक्स स्ट्रक्चर, ट्याक्स उठेको अङ्क त्यसलाई जिडिपीले भाग गरेर हेर्दा, त्यसलाई वर्गीय हिसाबले भाग गरेर हेर्दाखेरि पनि वर्ग भन्न मैले के खोजिरहेको भन्दा चाहिँ आम्दानीको हिसाबले क्विन्टालमा कन्भर्ट गरेर 0 देखि 20%को अनि 20%देखि 40%को, 40देखि 60 हुँदै जसरी हामी चाहिँ 5 वर्ग बनाउन सक्छौँ, त्यसरी भाग लगाउँदाखेरि चाहिँ तल्लो वर्गले समान अनुपातिक तरिकाले तल्लो वर्गले बढी तिर्ने ट्याक्समा हामी व्यवस्थित छौँ अहिले नै।
उही लेभल
त्यो भनेको रिग्रेसिभ तरिका हो, त्यो चाहिँ प्रोग्रेसिभ तरिका हो भने बढी हुनेले बढी प्रोपोर्सनली तिर्नुपर्ने हो, त्यो खास गरी इन्कम ट्याक्सेसनको सेयर बढी हुनुपर्ने हो।
हो, रिग्रेसिभ।
यहाँनिर प्राइभेट सेक्टरको पनि अब लबी एक प्रकारको छ, हाम्रो सत्ता सञ्चालनमा रहने व्यक्तिहरू पनि एक प्रकारले ओरिएन्ट हुनुहुन्छ भने त्यो पार्टी नै एउटा कन्फ्युज खालको पार्टी भएको हुनाले त्यो रिग्रेसिभ खालको ट्याक्सेसनलाई नै प्रमोट दियौँ भनेपछि सैद्धान्तिक हिसाबले तपाईँ भन्न सक्नुहुन्छ कि त्यो रङ फुटी नेपालको वस्तुस्थिति, वस्तु धरातल, अर्थशास्त्रीय धरातल हेर्दाखेरि चाहिँ सामाजिक धरातल हेर्दा यो चाहिँ गलत दिशा हो। किन भन्दा त्यो सजिलो हुन्छ। किन त्यसो गरिन्छ? धनी देशहरूमा पनि सक्ने देशहरूमा किन त्यसो गरिन्छ भन्दा चाहिँ अनौपचारिक ट्याक्स प्रशासन चाहिँ सजिलो हुन्छ अनि औपचारिक भएर अप्ठ्यारो हुन्छ।
ए उठाउन सजिलो,
त्यो कारणले ट्याक्स प्रशासन सजिलो भएर सजिलैसँग ट्याक्स उठाउन सकिन्छ भनेर बल गरेर बल गरेर के गरिन्छ त भन्दा कन्जम्सन ट्याक्सेसन अथवा उपभोगवाला ट्याक्सेसन, भ्याट लगायत अथवा स्कुलमा लगाएको पनि भ्याट नभनिए पनि स्कुलहरूलाई प्राइभेट स्कुलहरूलाई 3% ट्याक्स लगाउने र त्यो 3% ट्याक्सेसन प्यारेन्ट्सले तिर्नेछ भनेपछि त त्यो पनि भ्याट हो नि त, होइन त?
अप्रत्यक्ष कर
एक प्रकारको भ्याट हो भनेपछि यसरी चाहिँ त्यो कर पनि अनौपचारिक तरिकाले तल्लो वर्गकै थाप्लोमा तुलनात्मक रूपमा बढी करको भार पर्ने भएपछि यो ट्याक्सको औजार जसरी चलाइयो यो चाहिँ रिग्रेसिभ तरिकाले ट्याक्स बढी इम्पोज बढी इम्पोज हुँदै गयो। अब यहाँ एउटा भाष्य हामीले के बिर्सिनुहुन्न भन्दा जेन्युनली भनिदिनुपर्छ भन्दा चाहिँ प्राइभेट सेक्टरको कन्सर्न साउथ एसियामा हामी सबभन्दा बढी कर तिर्छौँ अथवा जिडिपीको 20% वरिपरि हामी चाहिँ ट्याक्स तिर्छौँ, त्यो कारणले हामी ट्याक्सको भार असाध्यै धेरै पर्यो भनेर एउटा भाष्य निर्माण गरिरहेको छ गत दशौँ वर्षदेखि एउटा प्राइभेट सेक्टरले। त्यहाँनिर प्राइभेट सेक्टर त आफ्नो धर्म हो, नाफा कमाउनु त्यो गर्ने नै भयो, त्यसलाई काउन्टर गर्नलाई, त्यसलाई आर्ग्यु गर्नलाई चाहिँ हामीसँग अर्को सार्वजनिक पक्ष अथवा सरकार पक्ष र एकाडेमिया मिडिया चाहिँ हामी कहाँनिर चुकिरहेको छौँ भन्दा चाहिँ हाम्रो करको संरचना, हामीले कर उठाउने बेस, कर उठती जहाँबाट हुन्छ त्यसको संरचना चाहिँ के हो त भन्दा हाम्रो चाहिँ आयातमा आधारित भएको अथवा व्यापारमा आधारित भएको हुनाले कहीँ न कहीँ त थोरै भए पनि डिक्लेयर त गर्नुपर्छ। त्यो कर प्रशासन इन्डियाको बङ्गलादेशको भन्दा हाम्रो सजिलो छ। बङ्गलादेश इन्डिया लगायतका एक्सपोर्टमा आधारित र वस्तु तथा सेवा उत्पादन गरेर बेच्ने देशहरूमा त्यहाँ चाहिँ त्यो कर प्रशासन असाध्यै झन्झटिलो हुन्छ र उठाउन नसकेर त्यस्तो भएको हो।
ए हामी त किन्ने भयौँ खाना पनि।
हाम्रो चाहिँ उठाउने प्रक्रिया सजिलो, हाम्रो कर प्रशासन सजिलो भएको भएर प्राइभेट सेक्टरले बढी कर तिरेर होइन कि तपाईँ हामीले कन्ज्युम गर्ने, आयात गरेर कन्ज्युम गर्ने चिज खास गरी रेमिट्यान्सले पठाएको पैसा छ, किन्ने मान्छे र बेच्ने मान्छे, किन्ने मान्छे र पैसा कमाउने मान्छे एउटै होइन। अर्को एउटा मान्छेले पैसा कमाएको छ, घर पठाएपछि अर्कै मान्छेले खर्च गर्ने हुनाले उसले अलिकति व्यवस्था पनि गर्ने हुनाले त्यसलाई हामी इजी मनी सिन्ड्रोम भएको हुनाले यो कर धेरै उठेको देखिएको हो। यसको समाधान के हो भन्दा चाहिँ दुवै पक्षको समाधान के हो भन्दा प्राइभेट सेक्टरको समाधान पनि सरकारी पक्षको समाधान पनि त्यो भनेको त एउटा अङ्कलाई अर्को अङ्कले भाग गर्दा अनि आएको प्रतिशत हो त्यो 20% भनेको त करको टोटल रकम जसरी तिरेको भयो भने करको रकमको तलपट्टि आर्थिक गतिविधिको रकम हो। त्यसो भएदेखि हामीले आर्थिक गतिविधिको दर स्पिड बढी र करको स्पिडलाई कम गर्यो भनेदेखि त 2, 4, 5, 10, 20 वर्षमा के हुँदै जान्छ त भन्दा त्यो 20% घट्दै 19 होला 18 होला तल जानुपर्ने ठाउँमा अहिले जुन प्रकारको कर अहिले इम्पोज गरियो यसले त लगभग लगभग 22% बनाउने देखिन्छ। न त प्राइभेट सेक्टरले भन्न नसकेको मात्रै हो, प्राइभेट सेक्टरले भनेको कुरा यहाँनिर किन चुक्छ प्राइभेट सेक्टर भन्दा चाहिँ हो त्यो 20%बाट 22% जाने मध्येको त्यो थपिएको जिडिपीको 2% बराबरको जुन करको भार थपिन्छ यो समाजमा कहाँबाट थपिने भयो त अलिअलि प्यारेन्ट्सबाट थपिने भयो, बोर्डिङ स्कुलबाट, अलिअलि भ्याटबाट थपिने भयो, बिजुली 50 युनिटभन्दा बढी बिजुली प्रयोग गर्नेबाट थपिने भयो, इलेक्ट्रिक कारबाट थपिने भयो। जे जे कुरा खास भन्ने हो भने इलेक्ट्रिक कारमा त हामीले त छुट दिनु, पुरै छुट पनि दिएको। अनि एउटा सरकारले सम्भवतः युवराज खतिवडा अर्थमन्त्री हुँदाको सरकारले अलिकति लगाउँदा ठुलो विरोध भयो भने अहिले चाहिँ त्यो इलेक्ट्रिक गाडीमा कर लगायौँ भनेपछि एउटा रेटको दरको हिसाबले र यसले पार्ने अर्थशास्त्रीय दृष्टिकोणले पनि त्यो रिग्रेसिभ आइडिया हो। एउटा नेपालको तात्कालिक वस्तुस्थितिको हिसाबले पनि बिजुली बढी उत्पादन भएर यो वर्ष मात्रै 1000 मेगावाट बढी नेसनल ग्रिडमा जोडिँदैछ। त्यो 1000 मेगावाट नेसनल ग्रिडमा जोडिरहँदाखेरि त्यो विदेशमा निर्यात भएर पैसा आयो भने त राजस्वमा गयो गजबै भयो, होइन भने पनि बिस्तारै बिस्तारै त्यसको भाउ पाउनुपर्ने, हामीले चाहिँ 20 युनिट फ्री छ भने 30 युनिट फ्री पाउनुपर्ने। अनि के कुरा श्वेतपत्र जारी नै सबै पार्टीले सिग्नेचर गरेर अबको 10 वर्ष बिजुलीको मूल्य बढ्दैन अथवा अबको 20 वर्ष बिजुलीको मूल्य एक जुनसुकै जति नै इन्फ्लेसन भयो भने पनि, जति नै इकोनोमिक ग्रोथ भयो भने पनि हामी चाहिँ बिजुलीको मूल्य चाहिँ प्रत्येक वर्ष 1% भन्दा बढाउँदैनौँ भनेर 20 वर्षको लागि एक प्रकारको फिक्स बिजुलीको बढाएर हामीले बिजुली कन्जम्सन बढाउनु पर्ने बेलामा, बिजुलीको कारको कन्जम्सन बढाउनु पर्ने बेलामा, साना मात्रै होइन ठुला ठुला बस पनि बिजुलीको चलाउनु पर्ने बेलामा समग्र युरोप र अमेरिकाले सकेसम्म कतै ठुल्ठुलो ट्रकहरू पनि इलेक्ट्रिक बनाउन सकिन्छ कि भनेर व्यापक लगानी गरेर ठुला ट्रकहरू पनि इलेक्ट्रिक जाने जुन मुडमा युरोप छ अथवा एडभान्स कन्ट्रिजहरू छन् त्यो बेलामा सकिन्छ भने ठुला बसहरू पनि बिजुलीको चलाउनु पर्ने बेलामा हामीले बिजुलीको कारमा चाहिँ ट्याक्स लगाइरहेछौँ।
भने उल्टो गरेको
हामीले त्यो 20 युनिटलाई 50 युनिट बनाऊ, बढी बिजुली चलाओस् नेपालीले भन्न पर्ने ठाउँमा 50 युनिट चलाएकोलाई हामी भ्याट लगाइदिरहेछौँ। भनेपछि यो हिसाबले पनि एउटा यसको अर्थशास्त्रीय लङ रनको इम्प्लिकेसनको हिसाबले पनि रिग्रेसिभ आइडिया हो। एउटा नेपालको तात्कालिक वस्तुस्थिति र आवश्यकताको सिद्धान्तले पनि यो के हो त भन्दा रङ फुटिङ हो। यो चाहिँ वस्तुस्थिति बुझेको भन्दा पनि दुईवटा अर्थ लाउन सकिन्छ, एउटा नबुझेको भन्न सकिन्छ। यो बढी बुझेर जानी बुझिकन नढाँटी भन्नुपर्दा मलाई लागेको चाहिँ चाइनिज कारहरू बढी देखियो काठमाडौँमा भनेर कसैलाई गुण लाउनलाई चाइनिज कारहरूको कन्जम्सन घटाउनलाई कतै लबी त गरिएन भन्ने चाहिँ मलाई डर छ। भनेपछि त यसरी त ट्याक्स भनेको त एकदम महत्त्वपूर्ण हतियार रहेछ नि त। हर हिसाबले यो हतियार चाहिँ वर्गीय हिसाबले पनि गलत तरिकाले प्रयोग गरियो, यो चाहिँ प्रोग्रेसिभिटी र रिग्रेसिभिटीको हिसाबले पनि यो रिग्रेसिभ तरिकाले प्रयोग गरियो भने त्यो कहीँ न कहीँ हाम्रो वस्तु तथा सेवा हामीले बिजुली प्रयोग गर्न पाउनुपर्ने ठाउँमा चाहिँ यसलाई कहिले घटाउनेतिर लगियो भने त्यो स्कुलमा गर्ने ट्याक्स चाहिँ के भनिदिनु पर्थ्यो भन्दा चाहिँ केही वर्ष अगाडिको सरकारले, सम्भवतः बाबुराम भट्टराईको सरकारले के गर्न ट्राई गर्यो भन्दा चाहिँ 1% के ट्याक्स थियो स्कुलहरूमा, त्यसलाई 5% बनाउने भन्दाखेरि चाहिँ भनिदियो के भन्दा चाहिँ क्लियर त थिएन, त्यो प्यारेन्ट्सबाट तिर्ने भनेर रिग्रेसिभ कुरा त गरेन। त्यो कारणले स्कुल कलेजहरूले यति विरोध, व्यापक विरोध गरेको कारणले त्यो फिर्ता लिन पर्ने स्थिति आएको थियो भनेदेखि अहिले के भनियो भन्दा स्कुल देखाउँदा स्कुललाई ट्याक्स लगाएको जस्तो, तर समता शुल्क भन्यो भने पनि बोर्डिङ स्कुलमा पठाउने प्यारेन्ट्सलाई 3% त चाहिँ तँलाई फाइन लगाइयो बोर्डिङमा पठायो भनेदेखि यदि यो समता हो भने, यदि उहाँहरूलाई समता स्कुलमा समता भएन भनेर डर छ भने मेरो जीवनकालमा, अहिलेको अर्थमन्त्रीको जीवनकालमा, अहिलेको प्रधानमन्त्रीको जीवनकालमा समग्र रासोपाको जति पनि सपोर्टर छन् उनीहरूको जीवनकालमा स्कुल गोइङ चिल्ड्रेन, स्कुलमा जाने विद्यार्थीको सङ्ख्या 1बाट 2 डबल भयो।
समता शुल्क भन्थ्यो।
किन एउटा पनि बोर्ड सरकारी स्कुल थपिएन? किन सबै स्कुलले पसल मात्रै खोले? स्कुलले त पसल रहेछ नि त उहाँहरूको भाषामा त कन्फ्युजन, उहाँ कहाँ कहाँ त्यो उसमा फस्नुभयो, अन्धकार सुरुङमा फस्नुभयो भन्दा कि भने यसलाई उद्योग हो, सेवा उद्योग हो भनेर सेवा उद्योगमा दर्ता गरेर यसको जिडिपी काउन्ट हुँदा पनि शिक्षा स्वास्थ्यलाई उद्योगमा दर्ता गर्नु पर्यो, अनि यो उद्योग बन्छ अनि मात्रै ट्याक्स लगाइन्छ।
निजी स्कुल ट्याक्स लाउनु पाइयो,
त्यसरी होइन भनेदेखि कन्जम्सन ट्याक्स यसरी लगाउने हो भनेदेखि, समता भनेर मिठो शब्द ल्याउने हो भनेदेखि मेरो सिधा प्रपोज के हो भन्दा यो सरकारलाई अथवा यो वर्गलाई 7-8वटा काठमाडौँ लगायत अरू 7 प्रदेश भनेर 8वटा फुटबल ग्राउन्ड पनि चाहियो फ्लड लाइट सहितको। मैले माने, किन 8वटा, किन 75 भन्नु भएन उहाँले, 77 जिल्ला पनि भन्नु भएन, 14 अञ्चल पनि भन्नु भएन, भन्नुभयो के 7 प्रदेश भनेपछि उहाँहरूको ब्रह्मले अथवा उहाँहरूको भोट ब्याङ्कले के भन्यो भन्दा प्रदेश स्वीकार गरिसक्यो, स्वीकार्नुहोस् पहिला। 2 नम्बरमा 8वटा क्रिकेट ग्राउन्ड भनेपछि ठिक छ, 8वटा क्रिकेट ग्राउन्ड पनि चाहिँदो रहेछ। यसको मतलब सरकारी पैसा क्रिकेट खेलकुद चाहिने भने शिक्षा पनि चाहिन्छ।
सङ्ख्या
त्यसो भएदेखि 7वटै प्रदेशमा एउटा एउटा स्कुल चाहिँ किन नखोलेको? त्यसो भएदेखि सरकारी स्कुल शिक्षा चाहिन्छ भने स्वास्थ्य पनि चाहिन्छ होला, होइन भनेदेखि यदि उहाँहरूले पढेको लेखेको ठाउँ गजब हो भनेदेखि अर्थ मन्त्रालयकै पैसा जाने गोडा नीलकण्ठ स्कुल काठमाडौँमा एलिटहरूले पढ्नलाई हुन्छ भनेदेखि 8वटा ठाउँमा 8वटा किन बोर्डिङ स्कुल नखोलेको?
हो, यसमा म आउनै छ। त्यस्ता बुढानीलकण्ठ अरू किन खोलेन?
यसलाई बुढा नीलकण्ठलाई 8वटा बुढा नीलकण्ठ किन नबनाएको भनेको भन्ने समताको कुरा गर्ने, हाई क्वालिटी तर जति तपाईँहरू खाने अनि तल एकैचोटि गएर मैको छोक्रामा चाहिँ समताको कुरा लाउने, यो चाहिँ पाल्सी कुरा हो। यो चाहिँ बुझ्नुपर्छ, आम मान्छेले बुझ्छ। यो सबै एलिट छैनन् रासोपामा, पुरानाहरूले गलत गरे भन्ने एउटा र गलत गरे भन्ने कुरालाई राम्रा कुराहरू पनि प्रचार गर्न नसक्ने एउटा कुरा र उहाँहरूले झिल्के मिल्के कुरा गरेको भएर यो नयाँ कुराबाट एट्र्याक्ट भएको एकदम त्यो ड्रिम्सहरू छिटो धेरै सपना देखेको भएर त्यहाँ छ उहाँहरूको सपोर्टर आम जनता अनि अरू बाँकी आम जनताले चाहिँ यो बुझ्नु जरुरी छ कि यसरी झिल्के कुरा मिठो शब्द मात्रै खोलेर सुडो पोएटिक भनिन्छ नि, छद्म काव्यिक तरिकाले मात्रै हुनेवाला चाहिँ छैन।
यसमा हजुरलाई त्यही शिक्षाकै कुरा, जस्तो पहिला सत्तामा नरहँदाखेरि चाहिँ 20% बजेट चाहिन्छ गुणस्तरीय शिक्षाको लागि भनेर सुनिन्थ्यो होइन, अहिले हेर्दाखेरि फेरि त्यही 10-11% हाराहारी छ।
एउटा यो। अनि अर्को चाहिँ हामी खाना पकाउन धेरै जसो एलपिजी ग्यास प्रयोग गर्ने, यही हाम्रो व्यापार घाटा पनि सबैभन्दा धेरै बाहिरबाट लिएर आएको पेट्रोलियम पदार्थ र एलपिजी ग्यास लगायतका पदार्थले धेरै उनी गरेको देखिन्छ। तर सरकारले बिजुली कन्जम्सनमा पनि नहोस्, कन्जम्सन बढाउनुतिर नलाग्ने, गुणस्तरीय शिक्षा बनाउन पनि नलाग्ने भनेपछि त यसले त कस्तो खाले अर्थतन्त्र बनाउन खोजेको? शिक्षा पनि गुणस्तरीय नहुने, कन्जम्सन पनि आफ्नो उत्पादनभन्दा अन्यत्रको उत्पादन बढी लगाउन लागेपछि यो कस्तो बनाउन खोजेको खास?
यहाँनिर चाहिँ यो आइडियोलोजिकल कुरामा लगेर जोडियो के, यो चाहिँ त्यहाँ चाहिँ न लेफ्टको कुरा छ न राइटको कुरा छ। नेपाललाई जे चाहिन्छ त्यो कुरा आवश्यक छ होइन। अरू अरू राम्रा भनिएका देशहरूले चाहिँ कसरी सुरु गरे शिक्षा र स्वास्थ्यलाई भन्ने कुरा पनि जरुरी छ। हाम्रो ग्राउन्ड रियालिटी के हो भन्ने जरुरी छ। एक पक्षले चाहिँ जबरजस्त बोर्डिङ स्कुललाई व्यापार बनाए होइन अघिल्ला पुराना पार्टीहरूले पनि, र यो अहिलेको नयाँ नयाँ सत्ताले त त्यसको बारेमा अरूले गरेका हुन् भनेर त्यसलाई साधन स्रोत मात्रै बनायो भने त ट्याक्स लाने ठाउँ मात्रै बनायो। अब यहाँनिर चाहिँ एउटा मानवीय सभ्यताकै कुरा गर्नुपर्छ कि यो कुरा गरिरहँदाखेरि चाहिँ के भनिएको छ भन्दा केही चर्चित फिलोसफर र राइटरहरूको लेखेका किताब बोलेका ठाउँमा चाहिँ यो एजुकेसन भन्ने चिज चाहिँ कुनै पनि सोसाइटीको एउटा ग्रेट इक्वलाइजर हो, त्यही शब्द प्रयोग गरिएको छ होइन, ग्रेट इक्वलाइजर हो। तपाईँ र म, उहाँ दाइ र हामी, अथवा मेरो छेउछाउको हामीलाई एउटै बिन्दुमा एक ठाउँमा समतामूलक समाजको सुरुवात गराउने चाहिँ शिक्षा हो र त्यो शिक्षालाई आधार मानेर केही युरोपियन देशहरू, बेलायत लगायतका केही देशहरूले शिक्षालाई के बनायो त भन्दा यसलाई एउटै प्रस्थान बिन्दु बनायो। त्यहाँ पनि प्राइभेट पब्लिक छन् तर निम्न छन्, असाध्यै कम छन्, त्यहाँ आवश्यकताको सिद्धान्तले छन्। डिप्लोमेट्सहरू, असाध्यै धनी मान्छेहरू, दरबारका मान्छेहरू जसलाई सेक्युरिटीको कारणले विविध कारणले, र असाध्यै नवधनाढ्यहरू जसले चाहिँ उसको पनि सेक्युरिटी छ आम स्कुलमा जाँदा, तिनीहरूको लागि टार्गेट गरेर केही मात्रै सरकारी स्कुल बाहेकका बोर्डिङ स्कुलहरू खोलिएका हुन्छन् अथवा प्राइभेट स्कुल खोलिएका हुन्छन् भने अरू स्कुललाई चाहिँ एउटा राज्यको दायित्वभित्र राखिन्छ। स्कुल शिक्षा र स्वास्थ्य चाहिँ अहिले स्वास्थ्यलाई फरक बाटो फरक छलफल गरौँला, यी फरक वस्तु हुन् हामीले क्लासमा पनि भन्ने गर्छौँ, अर्थशास्त्रको क्लासमा पनि भन्ने गर्छौँ। शिक्षा र स्वास्थ्यलाई अब हेर्ने दृष्टिकोण फरक हुनुपर्छ, एउटै होइनन्, उस्तै हुन् तर एउटै होइनन्। अब अस्ति भर्खरै निकालेको वर्ल्ड ब्याङ्कको रिपोर्टले के भन्छ भन्दा नेपाल जतिको विकासको गोरेटोमा गइरहेका अविकसित देशहरूले कम्तीमा पनि आफ्नो जिडिपी, आफ्नो बजेटको 15% वा माथि, 15% मात्रै पनि होइन, 15% वा त्योभन्दा माथि शिक्षामा खर्च नगर्ने हो भने क्वालिटी एजुकेसन, उहाँहरूले भनेको जस्तो स्टिमवाला एउटा पोइन्ट ल्याउनु भएको छ, क्वालिटी एजुकेसन मात्रै होइन कि आफूलाई चाहिने लेभलको मानव संसाधन निर्माण गर्ने लेभलको मानव ह्युमन रिसोर्स डेभलप हुँदैन भनिसकेपछि अहिले हामी 10% भन्दा कम छौँ। भनेपछि यहाँनिर मैले चाहिँ के मान्थेँ भन्दा एकैचोटि 15% ल्याउनु त कसैले पनि सक्दैन, म बुझ्छु, भोलि गाली गर्ने होला, त्यही भन्ने होला, तर पोहोर चाहिँ यति अङ्कको थियो, पोहोर 100 रुपियाँको थियो, अहिले मैले 105 रुपियाँ बनाएँ, यो अब आउने वर्ष हामी प्रत्येक वर्ष 5 रुपियाँ थप्छौँ र त्यो कहाँ पुग्नेवाला छ भन्दा 5 वर्षमा चाहिँ लगभग लगभग 15% हामी चाहिँ शिक्षामा छुट्याउँछौँ भन्नलाई रोकेको केले? त्यो भन्नलाई अहिलेको अर्थ मन्त्रालयलाई, अहिलेको सरकारलाई केले आन्दोलनको बेलामा सम्पूर्ण युवा हामीसँग छौँ भनेर एकै घन्टामा भन्न सक्नेले यो 15% चाहिँ शिक्षामा हामी लगानी गर्छौँ भन्ने कुरा भन्नलाई केले रोकेको हो? यसरी चाहिँ त्यसलाई यो भनिरहँदा यो प्रोग्रेसिभ आइडिया पनि होइन, यो समाजवादी आइडिया पनि होइन। यो के हो त भन्दा चाहिँ त्यही समाज पुँजीवादको जननी भन्ने हो भने त्यही इङ्ल्यान्डमा एजुकेसन सरकारको हुन सक्ने, त्यही इङ्ल्यान्डमा हेल्थ सरकारको हुन सक्ने, त्यही अमेरिकामा हुन सक्ने, अरू देशमा फेरि एक्सट्रिमली कम्युनिस्ट टाइपका देशमा पनि हुन सक्ने, क्युबामा पनि हुन सक्ने। तर हामी क्युबा भनिरहेको छैनौँ, हामी बेलायत अमेरिका भनिरहेको छौँ। ल त्यो पनि कम्पेरेबल होइन, क्युबा पनि कम्पेरेबल होइन भने हामी जर्मन हामी किन भनिरहेको छैनौँ? अथवा त्यो पनि होइन भने जसरी केही नयाँ विकासको गोरेटोमा हामी सँगसँगै गएका तर हामीभन्दा छिटो स्पिडमा चाहिँ आर्थिक वृद्धिमा चाहिँ हामीभन्दा पर क्यापिटा इन्कमले 3-4 गुणा मात्रै ठुलो भएका, हामी 15 वरिपरि छौँ भने 6000 देखि 7000 जति पर क्यापिटा बनाएका नयाँ ग्रो गरेका केही अफ्रिकन केही इस्ट एसियन देशहरूसँग तुलना गर्दा पनि त्यो स्तरको हाम्रो राष्ट्रिय ढुकुटी सबैको राइटको कुरा हो, त्यो शिक्षामा हामीले किन खर्च नगरेको हो? भनेपछि यहाँनिर कहाँ चिप्लियो त भन्दा यो चाहिँ पुरानै चल्दै छ, पहिला भनिरहँदा भनिरहँदा पुरानाहरूले पनि पाल्सी कुरा गर्ने अनि बरु केही ठुलो रकम छुट्याएर राष्ट्रपति शिक्षा सुधार आयोजना, प्रधानमन्त्री के सुधार आयोजना भनेर पैसालाई एक प्रकारले भोटको ब्याङ्कको रूपमा नै प्रयोग गर्ने र गलत प्रयोग गर्ने जुन तौर तरिका थियो, अनि त्यसलाई निरन्तरता नदेऊ भनेको होइन नि, त्यसको सट्टा ठिक गर भनेको, त्यसलाई झिक मात्रै भनेको होइन नि त। एजुकेसनमा त्यसलाई पनि गर्ने भने एजुकेसन त अलि बढी देखिन्थ्यो होला, त्यो पनि गलत तरिका थियो।
त्यो गलत तरिकाले ठिक तरिकाले बढी खर्च गर भनेको, खर्च गर पहिलाको जस्तै, तर ठिक तरिकाले खर्च गर भनेको ठाउँमा चाहिँ ती कुराहरू मात्रै रोक्नको लागि यो सरकार चाहिन्थ्यो भनेदेखि त पुरानोले रोकिहाल्थ्यो नि एउटा पोइन्ट अफ टाइममा। यति धेरै, यति पावरफुल, यत्रो ठुलो भोटसहितको सत्ता चाहिन्थेन त्यति मात्रै गर्नलाई भने। शिक्षामा त अरू प्रकारका व्यापक दुईवटा, एउटा शिक्षालाई हेर्ने दृष्टिकोण र यो एक्सपोर्ट प्रमोसन अथवा निर्यात प्रवर्धनसँग सम्बन्धित दुईवटा बिन्दु त यो बजेटको सबैभन्दा कमजोर कडी हो।
यो स्वास्थ्यमा पनि यो अहिले जुन चालु बिमा छ त्यो चाहिँ खासै मोडालिटी सफल भएको धराशयी नै भइसक्यो होइन। अब त्यो दुई तिन थरी मोडल हुँदो रहेछ, एउटा चाहिँ निजी हुँदो रहेछ, एउटा चाहिँ सरकारी करबाट गर्ने हुँदो रहेछ। खासमा हाम्रोमा यो मोडालिटी किन समाउन नसकेको? यो स्वास्थ्यमा नि 90% चाहिँ पुऱ्याउँछु स्वास्थ्य बिमा भनेको छ, तर त्यो खास देखिँदैन।
अब हो, स्वास्थ्यमा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँहरूको भनाइ र गराइ नमिलेको चाहिँ, त्यो कारणले म भन्छु कि त्यहाँ क्यापिटलिजम र सोसलिजम भन्ने अथवा कम्युनिस्ट र क्यापिटलिस्ट भन्ने केही पनि छैन। यो नेपाललाई चाहिने विषयवस्तु हो। यो थोरै संविधानमै लेखेको हुनाले उहाँहरूले घोषणापत्रमा पनि लेखेको र पटक पटक व्याख्या गरेको संवैधानिक समाजवादमा हामी काम गर्छौँ भनेको हुनाले समाजवाद उन्मुख अलिकति गरिबलाई पनि हेर्ने भनेको यहाँ कम्युनिस्ट कोही पनि छैन, यहाँ हुन पनि सक्दैन, छैन। कसैले गाली गर्नेले गर्ने, उसले अरू केही शब्द नपाएर कम्युनिस्ट तरिका भयो भन्ने चाहिँ उसको समस्या हो, तर यहाँ कम्युनिस्ट भन्ने केही प्रब्लमै छैन। यसमा चाहिँ के भनिदियो भन्दा चाहिँ सरकारले दिने 40 प्रकारका औषधिहरूमध्ये अथवा 40 प्रकारका फ्री औषधिहरूमध्ये 25 प्रकारको औषधि सरकार आफैले उत्पादन गर्छ भन्दाखेरि चाहिँ त्यो प्राइभेट सेक्टरले गर्न सक्छ कि त बेटर इफिसियन्ट छ भनेदेखि त ती औषधिहरू सिटामोल लगायतका सजिला औषधि, सजिलो कम्पोजिसन र केमिकल्ली र प्याटर्न राइटको हिसाबले पनि नयाँ कम्प्लिकेसन नभएका विषयवस्तुहरूमा त प्राइभेटले नै राम्रो गर्नुपर्ने हो। यहाँ राज्यले गर्नुपर्ने काम के छ? यदि एकदमै फरक खालको औषधि, कोभिड टाइपको औषधि नयाँ, अनि त्यसपछि एकदम कम्प्लिकेटेड खालको बिरामी र त्यो सुरुको लगानी इनिसियल इन्भेस्टमेन्ट अथवा रिसर्च R&D money असाध्यै धेरै चाहिने, उस्तै पऱ्यो भने डिप्लोमेटिकली फरेन कन्ट्रिजहरूसँग डिल गरेर किन्नु अथवा मागिदिनु पर्ने र राज्य चाहिने भएको हो भने एउटा कुरा हुन्थ्यो, मैले मान्थेँ।
पुरै रिसर्च चाहिने होला।
होइन भने डे टु डे हामीले सजिला खालका औषधिहरू जो हामीले बाँडेका छौँ 40 मध्ये 25 प्रकारको सरकारले बनाउँछु भन्ने कुरा फेरि उहाँहरूको भनाइ र गराइमा मिलेन कुरो। प्राइभेट सेक्टरलाई प्रमोट गर्छु भन्ने, अनि फेरि प्राइभेट सेक्टर इफिसियन्ट हुन्छ पनि भन्ने, अनि राज्यले औषधि बनाउने हो भनेदेखि त्यहाँनिर कन्फ्युजन के देख्यो भन्दा कि भने NHS भने जस्तो इङ्ल्यान्डको जस्तो हेल्थ पोलिसी राज्यले सम्पूर्ण हेल्थ पोलिसी हेर्छ र केही टुक्रा टुक्री प्राइभेटाइज गरेको छ त्यहाँ पनि होइन। हेल्थभित्रको औषधि पनि सकेसम्म आफै उत्पादन गर्छ, नभए पनि डिस्ट्रिब्युसन पनि इङ्ल्यान्डमा हाम्रो जस्तो अब बुट्स भन्ने छ, सारा इङ्ल्यान्डभरि एउटै औषधि पसल एउटै नेटवर्कले औषधि बेच्छ, त्यो सेमी प्राइभेट टाइपको हो कि भने म यसरी जान्छु भन्नु पऱ्यो। अनि यो खालको कन्फ्युजन छ। सम्भवतः सायद यो हाम्रो यो त्यो बारेमा कुरा उठाउनु ठिक ठाउँ हो कि होइन थाहा छैन मलाई, तर एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। हाम्रो शिक्षाको स्वास्थ्य नीतिको समस्या के हो भन्दा चाहिँ लामो समयदेखि लगभग 30 वर्ष, 25देखि 30 वर्षदेखि चाहिँ हाम्रो हेल्थ पोलिसी चाहिँ सहयोगी सदा सहायतापूर्वकै भनौँ, सफा नियतपूर्वक नै दुईटा हामीलाई माया गर्ने विदेशी दात्री निकायले असाध्यै धेरै हामीलाई सहयोग गरेको छ। एउटा इङ्ल्यान्ड हो, एउटा जर्मनी हो। इङ्ल्यान्ड र जर्मनीले चाहिँ एउटा उहाँहरूको आफ्नो आफ्नो च्यानल, आफ्नो संस्था अथवा आफ्नो डिप्लोमेटिक मिसन छ क्यारे, GIZ भनेर डिफिड भन्ने, GIZ र डिफिडको सबसे बढी स्वास्थ्यमा उहाँहरूको जोड छ। त्यो उताबाट पोलिसी आउँदा उहाँबाट ओरिएन्टेसन, उहाँको सरसल्लाह, उहाँहरूले दिएका क्लासेसहरू, उहाँहरूले लिने एडप्ट गर्ने मोडलहरू चाहिँ बडा इन्ट्रेस्टिङ छ के। त्यो तपाईँ इकोनोमिक थ्योरीमा पनि तपाईँ इन्ट्रेस्ट राख्ने भएर मैले यो प्रसङ्ग ल्याउन खोजेँ। कस्तो छ भन्दा चाहिँ दुईवटा अरू धेरै पोलिसी बिचकोलाई मिक्स भन्ने भने एउटा चाहिँ मार्क्सिस्ट आइडिया छ, सबैलाई बराबर गर्ने, त्यो इङ्ल्यान्डको आइडिया भयो है, त्यही आइडिया चाहिँ नेपालमा पेनिट्रेट हुन खोज्ने भयो। त्यो भनेको कुचो काटेको जस्तो ब्ल्याङ्केट पोलिसी भने जस्तो कम्बलको जस्तो सम्म सबैलाई एउटै, तपाईँ र म बराबर स्वास्थ्यको दृष्टिकोणले राज्यले हेर्ने। अर्को चाहिँ त्यसको अपोजिट बिक्स मार्क्सियन एप्रोच भन्ने छ कि अर्को चाहिँ हुनलाई त मान्छेले त्यसलाई एन्टी मार्क्सिस्ट भनेर पनि व्याख्या गरे, त्यसको आफ्नै अर्थ छ बिक्स मार्क्सको, अरू पोलिटिकल इकोनोमिक डिस्ट्रिब्युसनका कुराहरू छन्, तर स्वास्थ्यमा आइपुग्दाखेरि त्यसलाई बिक्स मार्क्सियन पोलिसी भनेको जुन हामीले एडप्ट गर्न खोजेको छ पे एज you go वाला छ नि, त्यो चाहिँ जर्मनीले के गर्यो भने त अहिले दुवै ठाउँमा देश एक एकै ठाउँमा छन् आइडियोलोजिकली सायद, होइन भने सुरुवाती बिन्दुमा एउटा क्यापिटलिस्ट आइडिया अँगाल्ने देश, एउटा सोसलिस्ट आइडिया अँगाल्ने देश होइन।
सोसियलिस्ट।
बडो रमाइलो के छ भन्दा हाम्रो जो गाली गर्ने विरोध गर्ने कम्युनिस्ट काङ्ग्रेस भन्ने साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ आवश्यकताको सिद्धान्तले मान्छेले कसरी आइडिया एडप्ट गर्छ भन्ने कुरा चाहिँ इङ्ल्यान्ड जो आफै आदम स्मिथको देश हो, त्यहाँ चाहिँ हुन त किन्सको पनि देश हो, त्यहाँ चाहिँ हुन त मार्सलको पनि देश हो होइन, अर्थशास्त्रका भेटरनहरूको देश हो, जुन फ्री मार्केट इकोनोमीको जननीहरूको देश हो भनेदेखि त्यहाँनिर चाहिँ त्यो देशले चाहिँ मार्क्सिस्ट आइडिया हेल्थमा लगायो कारण होला नि त।
हो, मार्क्सको पनि।
कुन चाहिँ लिने कुन चाहिँ नलिने भन्ने हुन्छ।
कारण होला, अथवा उहाँहरूको समाजलाई सुहाउँदो त्यो थियो कि त। अर्को फेरि जुन सोसलिस्ट ओरिएन्टेसनले गाइड गरेको देशै टुक्रिएका सोसलिस्ट आइडियामा होइन, अनि पछि जोडेका पनि जुन जर्मन छ उसले फेरि के लिएको त भन्दा चाहिँ एन्टी मार्क्सिस्ट आइडिया चाहिँ पे एज you go भनेको जसले गर्न सक्छ उसले तिर्ने भनेको सोसल सेक्युरिटीमा पेन्सन पाउने मान्छेले इन्सुरेन्स पनि पाइरहेको अस्ति भर्खरैसम्म हो नि त। अनि जो जागिर पनि छैन पेन्सन, त्यो मान्छे चाहिँ जग्गा जमिन बेचेर उपचार गरे गरे, नत्र भने चाहिँ पेन्सन पनि नभएर मरेको।
मर्ने।
यो देश त्यो खालको हाम्रो सोसाइटी थियो भने त्यो फेरि जर्मनीले एडप्ट गर्यो, त्यसै गरेन होला नि त। सुरुमा लगानी सुरुको स्टार्टिङ पोइन्ट कस्तो थियो भन्ने कुरा इम्पोर्टेन्ट भएको हुनाले स्टार्टिङ पोइन्टमा जर्मनीसँग वार लगायत विभिन्न कारणले त्यो सुरुको लगानी गर्न सक्ने स्थिति नभएको कारणले यसलाई हामी जाने चाहिँ मार्क्सिस्ट आइडियामै हो, हामी चाहिँ युनिभर्सल कभरेजै हो, हामी जाने चाहिँ क्युबा अथवा इङ्ल्यान्डले गरेको ठाउँमै पुग्ने हो। तर हाम्रो प्रस्थान बिन्दु के हो त भन्दा हामी थोरै थोरै पहिला आर्मीबाट गरौँ, पुलिसबाट गरौँ, टिचरबाट गरौँ, युनिभर्सिटीको टिचरबाट गरौँ, अनि बिस्तारै बिस्तारै इन्फर्मल सेक्टर पनि गाभ्दै गाभ्दै कहाँ पुऱ्याइदिउँ त भन्दा त्यसलाई घुमिफिरी चाहिँ हामी इङ्ल्यान्डकै लेभल पुऱ्याउँ भन्ने आशयबाट एडप्ट गरेपछि त्यहाँ पुगी छाडे उनीहरू। अहिले दुईवटा एउटै स्थितिमा छन्, तर जाने प्रस्थान बिन्दु के हुने र बिचको बाटो के हुने भन्ने मात्रै इम्पोर्टेन्ट कुरा हो। त्यो कारणले अब कति वर्ष लाग्यो भन्दा लगभग लगभग भन्नलाई त 83 वर्ष भनिएको छ, कतिपय ठाउँमा 80 वर्ष पनि भनिन्छ। त्यो ए बिन्दुबाट बी बिन्दुमा एन्टी मार्क्सिस्ट एप्रोचबाट मार्क्सिस्ट एप्रोच हेल्थको लागि, हेल्थ इन्सुरेन्सको लागि त्यहाँ पुग्नलाई लगभग लगभग 83 वर्ष म्याक्सिमम् भन्छन्, कसैले 83 वर्षसम्म भन्छन्, कसैले 70 वर्ष भन्छन् भने अब लगभग लगभग बायोलोजिकली सिँगै एक जेनेरेसन, फाइनेन्सको भाषामा 21 वर्षलाई एउटा जेनेरेसन भन्ने हो पब्लिक फाइनेन्समा भने 21 3 जेनेरेसन लगभग लगभग एउटा 21 वर्ष बराबर एक जेनेरेसन मान्छ पब्लिक फाइनेन्सले।
80।
त्यसरी मान्ने हो भनेदेखि 3 जेनेरेसनमा कहाँ पुगिँदो रहेछ त? इङ्ल्यान्डको ठाउँमा जर्मन पुग्यो अहिले भने इङ्ल्यान्डले के गर्यो, इङ्ल्यान्डको हेल्थ पोलिसीले जहाँ थियो त्यहीँबाट सुरु गर्यो। त्यसो गरिरहँदा नेसनल बजेटमा जति प्रतिशत इङ्ल्यान्डले छुट्याउँछ 9% वरिपरि, जति प्रतिशत जर्मनीले नेसनल बजेटमा छुट्याउँछ त्यसको वरिपरि हामी चाहिँ अब अहिले भन्नलाई त 5% भने जस्तो देखिन्छ त्यहाँ हेर्दाखेरि, 5 ठिक ल मानौँ न 5 हो भनेर, तर अहिले चाहिँ म 5.5 बनाउँछु, 6.5 बनाउँछु, 7.5 बनाउँछु, म यो जर्मन वेबाट म चाहिँ बिस्तारै बिस्तारै 10% पुऱ्याउँछु र यो वर्षमा हामी युनिभर्सलमा पुग्छौँ भन्नुको सट्टा एकै वर्षमा 90% भनेको बाँकी रहेको 10 के त अनि नियत ठिक थियो भनेदेखि त्यो क्यालकुलेट गरिन्छ होला नि त।
हाम्रो 1.5%, 1.5 छ अहिले।
अनि त्यसपछि यो फेरि यसको मिक्स मोडल अमेरिकामा के छ भन्दा चाहिँ अमेरिकाले लगभग लगभग 15 देखि 16% खर्च गरेर पनि हेल्थ इन्सुरेन्स नभएर बिरामी भएको बेलामा प्रिमियम तिर्न नसकेर नेपाल फर्केर आएकाहरू, उपचार गर्ने नसकेर मरेकाहरू त छन्, सफल मोडल होइन अमेरिकाको। भनेपछि हामीलाई सबसे बढी चाहिँ यो बेलायती मोडल र जर्मन मोडल जुन हाम्रोमा चाहिँ पेनिट्रेसन छ ब्युरोक्रेसीमा, हाम्रो डिपार्टमेन्ट अफ हेल्थमा, हाम्रो हेल्थ सम्बन्धी सोच्ने साथीभाइ, पोलिसी बनाउने, लेखपढ गर्ने, थेसिस गर्ने, पिएचडी गर्नेमा जुन पेनिट्रेसन छ त्यो पेनिट्रेसनले हामीलाई के गर्यो त भन्दा चाहिँ कन्फ्युज स्टेट अफ माइन्डमा लग्यो कि हामीले चाहिँ एउटा कुन हो भनेर डिक्लेयर गर्न सकेनौँ। अनि यही गन्जागोल, यही दुईटाको गन्जागोलमा अहिलेसम्म पनि हामी फसिरहेको छौँ। र घिसिपिटी तरिकाले भयो भने पनि एक थरी आउँछ, हामी युनिभर्सल कभरेजमा जान्छौँ, युवा तरिका पुग्नु भन्छ कोही, कोही भन्छ बेलायती मोडलमा पुगौँ भन्छ, कोही भन्छ जर्मन मोडलमा पुग्छ। ती देशका पोलिटिकल पार्टी आइडियोलोजीसँग मतलब थिएन। हामीलाई चाहिँ के गर्यो भने आम मान्छेले चाहिँ पाउँछ त भन्ने ठाउँमा चाहिँ त्यो भनिएको 90%मा 10% जो छुट्छ त्यो 10% छुट्ने को हो, त्यो इम्पोर्टेन्ट छ होला नि त होइन।
कुन वर्ग छ? हो,
त्यो कारणले जराबाट सुरु गर्ने कि कथाबाट सुरु गर्ने भन्ने कुरा, यो हेल्थ इन्सुरेन्स भन्ने कुरा असाध्यै अप्ठ्यारो विषयवस्तु भएको हुनाले यसलाई शिक्षासँग हेरेर हुँदैन, अलि फरक तरिकाले हेर्नुपर्छ। र यो चाहिँ हाम्रो जस्तो समाजमा यी दुईवटा विषयवस्तुहरू चाहिँ जसरी मैले शिक्षालाई ग्रेट इक्वलाइजर हो भने त्यसरी नै हेल्थ पनि के हो त अर्को दोस्रो तहको ग्रेट इक्वलाइजर हो सोसाइटीमा। यी दुईटालाई हामीले शिक्षा र स्वास्थ्य राज्यले हेर्ने हो, यो यो कुरा सङ्घीयले हेर्ने हो, यो यो कुरा प्रदेशले हेर्ने हो र यी बेसिक कुराहरू चाहिँ प्राय स्थानीय तहले हेर्ने हो भनेर क्लियर गरेर एउटा फर्मेट बनाउन पाएदेखि र सम्पूर्ण पोलिटिकल पार्टीले यो फर्मेटमा हामी जाने हो भनेर क्लियर गर्न पाएको भएदेखि अनि भन्न सकिन्थ्यो हामी संवैधानिक समाजवाद हामी सबैको मुद्दा हो, संविधान हामी सबैको मुद्दा हो, सङ्घीयता हामी सबैको मुद्दा हो भन्न हुन्थ्यो। यहाँनिर चाहिँ बिच बिचमा चाहिँ यो कसलाई के मन नपरेको कसलाई के मन नपरेको आउने हुनाले गन्जागोल भयो र त्यही गन्जागोलको आउटकम स्वरूप गन्जागोलभित्र पनि एउटा कि त आफूले डिरेक्सन दिनु पर्यो नयाँ ठुलो हुँ भनेपछि, कि भने पुरानो मान्नु पर्थ्यो, न पुरानो मानेको न नयाँ केही आफूले नयाँ आत्मसात गरेको हुनाले त्यो शिक्षा मात्रै होइन स्वास्थ्य र स्वास्थ्य बिमालाई हेर्ने दृष्टिकोण पनि यो बजेट कन्फ्युज भयो।
क्लियर भयो। हो, यसैमा हजुरले अहिले संवैधानिक समाजवाद पनि भन्नुभयो होइन?
होइन, स्वर्णिमजीले चुनाव जितेपछिको कुनै इन्टरभ्यूमा चाहिँ तब कसैले सोध्यो, कुनै मिडियामा सोद्धाखेरि चाहिँ उहाँ लिखितमै आएको छ संवैधानिक समाजवाद नै भन्नुभएको छ उहाँले।
हाम्रो भन्नुभएको छ। उहाँले अस्ति त्यो नीति तथा कार्यक्रममा चाहिँ हामी चाहिँ समाजवादी पनि होइनौँ, कम्युनिस्ट पनि होइनौँ, पुँजीवादी पनि होइन, हामी सोसियल मार्केट सामाजिक बजार अर्थतन्त्र आधारित हुने अर्थतन्त्र भन्नुभयो।
ठिक छ, ठिक छ।
अनि त्यो हेर्दै जाँदाखेरि सन् 1946मा जर्मनले अपनाएको मोडल रहेछ। अहिलेको उहाँको बजेट, उहाँको नीति तथा कार्यक्रममा चाहिँ यो सामाजिक बजार अर्थतन्त्र कहाँनिर मिल्छ, यो भने के हो, कसरी काम गर्छ, गर्नुपर्ने यो कसरी अप्लाई गरेर आउने, यो कस्तो देख्नुहुन्छ हजुरले?
अब भन्नलाई त सोसल मार्केट इकोनोमी भनियो होइन। अब त्यो सोसल मार्केट इकोनोमी भनिरहँदाखेरि चाहिँ त्योभन्दा सबभन्दा ठुलो त यस हाम्रो कानुनमध्येको सबभन्दा ठुलो कानुन त संविधान हो क्यारे होइन। संविधानले समाजवाद उन्मुख भनेको छ। त्यो समाजवाद उन्मुख भनेको क्युबा बन भनेको पनि होइन, नर्थ कोरिया बन भनेको पनि होइन, त्यो इभन जर्मन बन भनेको पनि होइन। यो स्क्यान्डिनेभियन कन्ट्रीको जस्तो गरी उहाँहरूले भने जस्तो गरी चाहिँ स्थानीयतामा आधारित, किनभने स्थानीय इस्युजहरू छन् जुन डाइभर्सिटी छ, socio political economical geographical gender wise जुन जुन खालको डाइभर्सिटी छ त्यो सबै सबै डाइभर्सिटीलाई एड्रेस गर्नलाई विभिन्न तरिका हुन सक्थे। त्यो डाइभर्सिटीलाई एड्रेस गर्नको लागि एउटा गजबको आइडिया चाहिँ लोकलाइजेसन हुनसक्छ। किन भन्दा चिजबिजहरू लोकल हुँदै हुँदै जाँदो रहेछन् र लोकलाइजेसनको आधारमा चाहिँ एउटा चाहिँ स्थानीयता ले पोलिटिकल स्टेबिलिटी ल्याउँछ स्थानीय रूपमा ती चिजबिजलाई एड्रेस गरेपछि। र त्यो स्थानीय स्तरमा अथवा म्युनिसिपल लेभलमा के आधार बन्छ त भन्दा चाहिँ एक प्रकारको ट्रस्टको आधार बन्छ र स्थानीय लेभलसम्म पुग्ने गरी चाहिँ सरकार भनेको पब्लिक, त्यसपछि प्राइभेट पनि, अनि त्यसपछि कोअपरेटिभ पनि भनेर चाहिँ तीन खम्बे अर्थनीति यो संविधानको अभिन्न अङ्ग हो। कि भने संविधानमा यो फेर्छु भन्नु पर्यो होइन भने पब्लिक, प्राइभेट पार्टनरसिप र कोअपरेटिभमा आधारित एक्ज्याक्टली त्यो तिनवटा सहकारी भनेर उहाँहरूले भनेको वित्तीय सहकारी मात्रै होइन, नेपालमा कम्युनिटी फरेस्ट्रीका कुरा छन्, कम्युनिटी स्कुलका कुरा छन्, अनि अरू अरू थुप्रै कम्युनिटी क्रियाघरसम्मका कुरा छन् नि त।
सहकारी त होइन, गुठीहरू, गुठीका कुरा
एक्ज्याक्टली हो, यी सामुदायिक कुराहरू फाइनेन्स र नन फाइनेन्स दुइटैवाला पैसा र गैर पैसा भएका जुन सामूहिक कुराहरू छन् नेपालमा त्यसलाई स्ट्रेन्थ भनियो। संसारभरि नेपालीलाई त्यो बरुकाले बुझिन्छ। कम्युनिटी फरेस्ट्री लगायतका चिजबिजहरू सफल भएको कारणले त्यो तिनवटाबाट एउटा सिनर्जी क्रिएट हुन्छ स्थानीय लेभलमा। त्यो एउटा सिनर्जी जेनेरेट भएपछि एउटा बल पैदा हुन्छ। यो बलले के निकाल्छ त भन्दा चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युसटिभ जस्टिस सहितको अथवा वितरणमा धेरै धेरै समस्या नपर्ने खालको अथवा सबैले अपनत्व लिएको खालको एउटा खालको आर्थिक आधार बन्छ। त्यो आधार नै हाम्रो आर्थिक वृद्धि र विकासको आधार बन्छ। स्थानीयले ओनरसिप लिएको गजबको स्कुल, स्थानीयले ओनरसिप लिएको गजबको हेल्प पोस्ट हुँदै हुँदै गजबको, अनि त्यो गजबको हेल्प पोस्टबाट चाहिँ के आउँछ त भन्दा प्रदेश र सङ्घ लेभलमा सोच्ने हो भने श्रम र श्रमको उत्पादकत्व अनि पुँजी र पुँजीको उत्पादकत्व पनि बढ्दै बढ्दै जान्छ र एउटा एकत्रित खालको पुँजी निर्माण हुन्छ, त्यो राष्ट्रिय पुँजी निर्माण हुन्छ र त्यसले आर्थिक वृद्धि दिन्छ।
छ भन्नु
त्यो भनेको तौर तरिका चाहिँ तीन तहको सङ्घीय एकदम पावरफुल पावर डेभोल्युसनको तीन तह जो सातवटा मात्रै देशमा छन् संसारभरिमा पावर डेभोल्युसन भएको, तर बजेट नबन्ने इन्डिया लगायतका देशहरू जहाँ चाहिँ तीन तह छ तर स्थानीय तहमा बजेट बन्दैन, कानुन बन्दैन भने त्यस्ताहरू पनि गन्ने हो भने 35वटा त्यस्ता देश छन्, होइन भने अरू सङ्घीय मात्रै भएको त धेरै देश छन्।
त्यही भएर पावरफुल
त्यो कारणले हामी भनेको सातवटा मात्रै देश यस्तो खालको छौँ जहाँ तीन तहमै कानुनी अधिकार सहितको छ भनेको पावर डेभोल्युसन भएको सङ्घीयता छ। त्यो मध्ये एउटा अफ्रिकन देशमा बाहेक अरू देशमा सफल छन्, त्यो मध्ये सबभन्दा नयाँ हामी हौँ, सफल भनिएको मध्ये स्विजरल्यान्ड हो र यस्तै मोडल छ। तर स्थानीयतामा आधारित आइडिया कहाँबाट बरो गरिएको भन्दा अन्तबाट सैद्धान्तिक रूपमा बरो गऱ्यो भने प्र्याक्टिकल्ली कहाँ सफल देखियो भन्दा चाइनामा न गणतन्त्र छ, त्यसमा गणतन्त्र त फुल फ्लेज पिपल्स रिपब्लिक छ, तर हामीले भने जस्तो डेमोक्रेटिक गणतन्त्र तीन तहको चुनाव हुने, तीन तहको बजेट भन्ने त छैन त्यसमा।
छ, छैन, पार्टी सिस्टम देखि
तर पनि चाइनाको ग्रोथको आधार दुईवटा छ नि त, एउटा mega investment international foreign direct investment हो, सरकारले मेगा इन्भेस्टमेन्ट गर्छ, एउटा मेगा स्तरको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, अनि यो सङ्घीय सरकारको कुरा भयो, असाध्यै पावरफुल भयो चाइनामा भने। अर्को चाहिँ जरामा म्युनिसिपलहरू अथवा काउन्सिलहरू के भन्ने हो, गाउँपालिकाहरू, स्थानीय निकायहरू ग्रोथका इन्जिन हुन् भनेर लेखिएको छ, पढिएको छ, भनिएको छ।
बलिया छन्,
त्यहाँ चाहिँ के भनियो भन्दा चाहिँ माथिल्लो सरकारहरूले एउटा स्थानीय सरकारलाई तेरो वस्तुस्थिति यो हो, तैँले यो उत्पादन गर्न सक्छस्, तँसँग यो स्रोत साधन स्रोत र मेटेरियल छ, तँलाई चाहिने साधन यो हो, म दिन्छु, तर तैँले तेरो कार्यकालभरि एपोइन्टेड मेयरले के गर्ने भन्दा तेरो कार्यकालभरि चाहिँ यो कुरा गरेर देखायो भनेपछि मिसनरी तरिकाले भने पनि भयो, त्यसलाई कर्पोरेट तरिकाले भने पनि भयो, त्यसलाई मेकानिकल तरिकाले भने पनि जेसुकै तरिकाले उसले के गर्ने भयो त त्यो पुरा गर्ने भयो।
आदेश
तर ऊ के हो त, ऊ सेलेक्टेड मेयर हो, तर हाम्रो मिलियनियर के हो? हाम्रो इलेक्टेड हो, हाम्रो डेमोक्रेटिकली हामी रेजिलियन्ट हौँ।
इलेक्टेड भयो,
समय अलि बढी लाग्ला तर त्यो ग्रोथको आधार हुनसक्छ है। स्थानीयतामा आधारित 3 तहको फाइनेन्सियल मोडल अनि त्यसमा चाहिँ स्थानीय सरकारहरूले एउटा ग्रोथको आधार बनाइसकेपछि सङ्घले, प्रदेश सरकारले समायोजन गर्छ, कोअर्डिनेट गर्छ तलमाथि र सङ्घीय सरकारले डिरेक्सन दिन्छ भन्ने आधारमा हामीले के गरियो त भन्दा फिस्कल कमिसन बनाएर 5 विभिन्न च्यानलबाट हामी चाहिँ राजस्व पनि यसरी बाँडफाँड गर्ने भनेर एउटा बनिसकेको छैन होला, तर यति धेरै ट्रान्सप्यारेन्ट, यति धेरै फर्मुलामा आधारित, यति धेरै यति गजबको सुधारिएको डेमोक्रेटिक मोडल कहीँ पनि छैन। यसरी भन्दा हामी best of the best, newest of the new democracy हौँ अथवा फेडरल रिपब्लिक हौँ। एट टु बी टेस्टेड, फलाना ठाउँमा भयो भएन भनेर हुने छैन। हामीले त प्रत्येक ठाउँको राम्रा उदाहरण ल्याएर जोडजाम गरेर गर्न खोजेको हो। यदि यसले एक आपसमा क्राउड आउट गर्यो भने इकोनोमिक लजिक चाहियो, फिस्कल लजिक चाहियो, पोलिटिकल लजिक चाहियो, त्यो बाँकी बचेको डाइभर्सिटीलाई कसरी एड्रेस गर्ने चाहियो के अरे, यो पोलिटिकल कुरा हो। पोलिटिकल इकोनोमी भन्दा पनि पोलिटिक्स बढी इकोनोमी कम कुरा हो। यी कुराहरूमा क्लियर नभइकन जसले ल्यायो पनि राम्रोसँग डिफेन्ड गरिदिएन, जसले मन परेन पनि ठिकसँग भन्दिएन, कान ढालेर बस्दियो बिचमा।
गरिदिएन,
र अहिले नयाँ आएकोले पनि मन परेको नपरेको कुरै बोल्दिएन। अघिल्लोचोटि ठुला भनिएका पार्टीहरू कङ्ग्रेस र एमाले मन नपरेको पनि क्लियरली भन्दिएनन्, मन परेर ल्याएको भनेको माओवादीले पनि यसलाई क्लियरली डिफाइन गरिदिएन। त्यो बिचमा हामी मिडिया एकाडेमीमा पनि अल्पत्र पऱ्यौँ, किन भन्दा हामीलाई लाग्यो 5, 10, दुई कार्यकाल पनि भएको थिएन, एउटा चुनाव भएर 17को चुनाव भएर 22को चुनाव भएर अर्को कार्यकाल अब एक वर्षपछि सकिन्छ बल्ल।
अल्पत्र प्रदेश कामै छैन भन्नेमै पुगेको थियो नि।
यो बिचमा चाहिँ स्थानीयमा भएका राम्रा कामहरूको रिपोर्टिङ पनि भएनन्, नराम्रा कामका रिपोर्टिङ भएको हुनाले यो एउटा कन्फ्युजन समाजमा छ। त्यो कन्फ्युजनलाई सम्हाल्नको सट्टा, त्यो कन्फ्युजनलाई एड्रेस गर्नको सट्टा हामीले के गर्थ्यौँ त भन्दा चाहिँ अहिलेको बजेटले चाहिँ त्यो कुराहरूलाई अलिकति इग्नोर गरेर हामी माथिबाट पेन्ट्रेट गरेपछि सेन्ट्रलिस्ट आइडियाबाट मात्रै हामी चाहिँ वृद्धि र विकास ल्याउन सक्छौँ भनेपछि त जे कारणले यो समाजमा डिसेटिस्फ्याक्सनको भोइस थियो त्यो डिसेटिस्फ्याक्सनको भोइस एड्रेस नगर्दाखेरि त पहिला दशौँ वर्ष लाएर पोलिटिकल चेन्ज, 30 वर्ष लाएर पञ्चायत फाल्ने पोलिटिकल चेन्ज, फेरि 15 वर्ष 16 वर्षको बहुदललाई चेन्ज गर्नलाई गर्ने अर्को 10 वर्षको पोलिटिकल जुन क्षेत्र चेन्ज चाहिन्थ्यो त्यो कुरा एकै दिनमा दुवै दिनमा चेन्ज गर्ने लेभलमा चाहिँ पोलिटिकल माइलेज क्रिएट हुँदो रहेछ भनेदेखि उहाँहरूलाई त फेरि एकै घन्टामा चेन्ज होला नि त भोलि फेरि। त्यो समयको चाप चाहिँ कसैले पनि अन्डर एस्टिमेट गर्न मिल्दैन र पिपल्स म्यान्डेटको चाप कसैले अन्डर एस्टिमेट गर्न मिल्दैन। र यो कुराहरूमा चाहिँ अलिकति पोलिटिकल डिबेट, पोलिटिकल क्ल्यारिटी नभएको कारणले उहाँले के भनिदिनु भयो त तपाईँले भने जस्तो सोसल मार्केट इकोनोमी भन्ने, तर सोसल मार्केट इकोनोमी भन्नलाई त त्यसको त आधार चाहिन्छ होला नि त। त्यो अलिक मेकानिकली चाहिँ जसरी हामी ग्रोथ थ्योरी पढ्छौँ पढाउँछौँ युनिभर्सिटीमा, त्यो मेकानिकली चाहिँ एकदम ग्रोथको तिनवटा आधार छन्। एउटा सुशासनबाट ल्याउन सकिन्छ जसलाई हामीले टोटल फ्याक्टर प्रोडक्टिभिटी भन्यौँ क्यारे होइन। एउटा लेबरको र लेबरको प्रोडक्टिभिटी, लेबरको सङ्ख्या बढी, लेबर मार्केटमा गएको मान्छे जुन कम मान्छेले मात्रै जागिर गर्छन्, एक प्रकारले भन्यो भने केटी मान्छे त 29% मात्रै इकोनोमी एक्टिभले काम गर्छन् भने त्यो इकोनोमिकली एक्टिभ मान्छे जो काम गर्दैन त्यसलाई बढी काममा ल्याउने र त्यसको उत्पादकत्व पनि बढाउने, र जुन क्यापिटल हाम्रो चाहिँ अनप्रोडक्टिभ सेक्टरमा गयो अथवा ब्याङ्कमा थुप्रेर बस्यो त्यो क्यापिटललाई पनि सिस्टममा ल्याउने र त्यो क्यापिटलको प्रोडक्टिभिटी बढाउने भनेपछि एउटा ग्रोथको आधार क्यापिटललाई ठिक प्रयोग हुने रहेछ, एउटा ग्रोथको आधार चाहिँ लेबरलाई ठिक प्रयोग हुने रहेछ, लेबरलाई काममा लगाउने हुँदो रहेछ, एउटा सुशासन हुने रहेछ। यो तिनटैको गजबको गठजोड बनाउनु पाएदेखि 7% ग्रोथ ठुलो कुरा थिएन।
थिएन।
तर उहाँहरूले त्यो लेबर एङ्गल र क्यापिटल एङ्गललाई पटक्कै बिर्सिएर यो सुशासनवाला एङ्गल अथवा टोटल फ्याक्टर प्रोडक्टिभिटीले मात्रै म 7% ग्रोथ ल्याउँछु भन्ने आशयको बजेट र उहाँहरूको नीति तथा कार्यक्रम देखिन्छ। त्यो आफैमा चाहिँ सफल बेला एकदम सिङ्गापुरको इस्ट एसियन देशको हे देशको बेलामा सम्पूर्ण कुराहरू मिलेको बेलामा उहाँहरूलाई जस्तो जोग्राफिकल स्ट्रेटेजिक र अरू सुविधाको लाभ हामीलाई छैन। त्यो जसरी इस्ट एसियन इकोनोमिजले फर इक्जाम्पल सिङ्गापुरले डबल डिजिटल ग्रोथ गरिरहेको बेलामा सुशासनको कारणले 5 भन्दा 6% जति र बाँकी रहेको 5-6% चाहिँ लेबर र क्यापिटलमध्ये क्यापिटलबाट धेरै लेबरबाट कम जुन तरिकाले उहाँले ग्रोथ गर्नुभएको थियो त्यो कुरा रेप्लिकेट हुन सक्दैन। इस्ट एसियन मिराकल भने जस्तो how Asia things भन्ने केही किताबहरूमा लेखे अनुसार चाहिँ त्यो कुरा हुबहु नेपालमा रेप्लिकेट हुनको लागि त हाम्रो त श्रम त यहाँ काम गर्दा यहाँ बस्ने खाली छ, बाहिर जान्छ, त्यसले बाहिर कन्ट्रिब्युट गर्छ, रेमिटेन्सको पैसा यहाँ आउँछ, त्यसले अप्ठ्यारो पार्यो। भनेपछि यसरी निर्दिष्ट हुने गरी हामी ग्यारेन्टी हुने गरी चाहिँ हाम्रो ब्याङ्कमा थुप्रिएको जुन क्यापिटल छ त्यो ब्याङ्कमा थुप्रिएको दुईवटा ब्याङ्कमा, एउटा वाणिज्य ब्याङ्कहरूमा जुन चल्ती चलाती पैसा गरेर थुप्रिएको छ, एउटा सेन्ट्रल ब्याङ्कमा चाहिँ हाई पावर्ड मनी पैसै हुन नसकेर त्यो क्यास करेन्सीमा बसेछ, मनिटाइज नै नभएर थुप्रेको छ। अर्को पोटेन्सियल मनी भनेको हामी चाह्यो भनेदेखि अलि धेरै ग्रान्ट अथवा अलि धेरै लोन लिन सक्ने स्थितिमा जहाँ हुन्छौँ, तर रेन्ज मात्रै लोन मात्रै भनेको छैन।
छैन है मैले। यसरी हामीले अरू साधन स्रोत थप्न सक्ने ठाउँमा चाहिँ हामीले के दिएनौँ यहाँनिर भन्दाखेरि चाहिँ ब्याङ्कमा थुप्रिएको अब एक वर्षको बजेटले मात्रै होइन, 2 वर्षसम्म, 1.5 वर्षसम्म भनौँ न, 6 क्वार्टरसम्म चाहिँ 20% वा त्योभन्दा बढी प्राइभेट सेक्टर लेन्डिङ नबढ्ने हो भने त्यो ब्याङ्कमा थुप्रेको पैसाले उल्टो लफडा पार्नेवाला छ, त्यो सिस्टमलाई नै कोल्याप्स गर्नेवाला छ। त्यो गर्नको लागि हामी चाहिँ ब्याज दर यत्तिकै तानेर मात्रै पनि होइन होला, बजार मेकानिजमबाट यो र संरचनागत हिसाबले यो बजारको नियमले हुन्थ्यो भने त बजारले तान्थ्यो नि त, बजारको नियमले त्यहाँ नतानिसकेपछि हामी संरचनागत हिसाबले यो पैसालाई चाहिँ यसरी चाहिँ प्राइभेट सेक्टरमा लान्छौँ र यो अब आउने, अब अर्को वर्षको बजेटलाई नबन्यो भने अब आउने 4 क्वार्टरमा चाहिँ प्रत्येक क्वार्टर कुनै पनि क्वार्टर प्राइभेट सेक्टर लेन्डिङ 20% भन्दा कम हुने छैन भन्ने ग्यारेन्टी गरेर म ताली बजाउँथेँ।
तान्थ्यो, बजार नियम भएन त अर्को पोइन्ट
हामीसँग सल्लाह गरेर हामीसँग सोल्युसन थियो कसरी गर्न सकिन्छ भन्दा we know that, हामीले भनेको पनि हो, लेखेको पनि हो, हामी क्लासमा पनि कतिचोटि छलफल गर्छौँ। भनेदेखि जसरी ग्रोथको आधार हुन सक्थ्यो, सजिलै एभाइलेबल पैसा थियो, त्यो चाहिँ देखिएन भनेपछि तपाईँले भन्नुभएको यो सोसल मार्केट इकोनोमी भन्दाखेरि शब्दको लागि शब्द पैँचो लिएर अब यसलाई चाहिँ अब अलिकति यता राखौँ भने कङ्ग्रेस जस्तो देखिन्छ कि, यता राख्दा एमाले जस्तो देखिन्छ कि, यता राख्दाखेरि राप्रपा जस्तो देखिन्छ कि, उदारवाद समात्यो भने राप्रपा जस्तो देखिन्छ भनेपछि ठिक शब्द के होला भनेर शब्द छानेर त हुँदैन नि त।
जस्तै यो उनीहरूले जुन भनेर बिचको
त्यसको लागि त आधार चाहिन्छ होला नि त। तपाईँको पार्टीको घोषणापत्र होइन, पार्टीको मूल नीति सिद्धान्त, त्यसपछि घोषणापत्र, त्यसपछि तपाईँले गरेको प्रशिक्षण, अनि देशको आन्तरिक वस्तुस्थिति सबैमा तारतम्यता मिल्नुपर्छ होला नि त।
नीति भयो नि त,
त्यही भएर आज यो भनिदिएको छ, भोलि त्यो भनिदिएको छ, अनि जहाँ संसारभरि चलेको छ सबै कुरा टुक्रा टुक्रा यो चलेको यो चलेको यो चलेको चलाउँछु भनेर हाम्रो सोइल पनि त मिल्नु पऱ्यो नि त, माटो पनि मिल्नु पऱ्यो नि त।
त्यही त हो।
र केही कन्ट्रोभर्सीहरू छन् यो देशमा, असाध्यै ठुला कन्ट्रोभर्सियल कुराहरू छन्, एकदमै ठुला बिग सर्ट कन्ट्रोभर्सियल कुराहरू छन्, ती नमिलिकन हामी ग्रोथ पाथमा जाँदैनौँ। ती बारेमा चुप लागेर यसको बारेमा भन्दैनौँ।
जस्तो कस्तो कन्ट्रोभर्सियल भन्नु,
जमिनसँग सम्बन्धित कुरा, त्यसपछि जेन्डर बायसका कुरा, त्यसपछि फाइनेन्सका कुरा, त्यसपछि माइग्रेसनका कुरा, यी सबै कुरा त यी कन्ट्रोभर्सीहरू सल्भ नगरिकन यो देश ग्रोथको मिराकलमा जाँदै जाँदैन नि त।
यो कुरा त परेकै छैन नि।
एउटा कुरा मलाई भनिदिनुहोस् त, तपाईँको जहाँ जमिन छ, मलाई जहाँ बुझेअनुसार तपाईँको लमजुङमा जुन जमिन छ त्यो जमिनभन्दा काठमाडौँको कालीमाटीको जमिन किन महँगो हुनुपर्ने, सस्तो हुनुपर्ने होइन र?
त्यही त,
सबै सुविधा कालीमाटीको जग्गा जमिनमा मान्छे बस्नेलाई चाहिँ स्कुल कलेज सुविधा, पुलिस चौकी सबै कुरा नजिक, उसलाई केही पनि नजिकै छ, तर लमजुङ बस्ने मान्छेलाई गाह्रो छ भने चाहिँ त्यो जग्गा पो महँगो हुनुपर्ने त होइन र?
हस्पिटल सब
किन यहाँको महँगो भएको भनेको कन्ट्रोभर्सी छ भन्न खोजेको मैले चाहिँ। त्यो सोचाइको बिन्दु त्यो हुनुपर्छ। त्यो कारणले जग्गा जमिनसँग सम्बन्धित, ल्यान्ड ओनरसिपसँग सम्बन्धित, अनि त्यसपछि रिक्यापिटलाइजेसनसँग सम्बन्धित, जग्गाको जग्गा लोन पाउनेसँग सम्बन्धित के के छैन यहाँ कन्ट्रोभर्सी भनेको एउटा सबै कुरा एउटै पार्टीले एउटै बजेटमा एउटै व्यक्तिले गर्न सक्दैन। तर यो चाहिँ कुरा म सुधार्छु भनेर एउटा कुरा पनि नसमान्ने हो, एउटा कुरा पनि नसमात्ने।
तर लय त पक्र्न सक्छ नि
पुरानाहरू केहीहरूले कुरा बुझेको थिए, नाम त लिन्न मैले, केही अर्थशास्त्रीहरू, केही पुराना पार्टीका अर्थशास्त्रीहरूले अलिअलि कुरा बुझेर यो विषयमा अलिकति व्यक्तिगत रूपमै सही अलिकति सिरियस भइसकेका थिए। उनका पार्टी र उनको समूह त कन्भिन्स गर्न गाह्रै थियो, तर यो जमिनलाई हेर्ने दृष्टिकोण र जमिनको व्यवस्थापनको प्लान, लङ रन प्लान, यो अंशभिन्नको यो इनहेरिट गर्ने प्रोपर्टी, बाउको सम्पत्ति छोरालाई मात्रै जाने वा जाने नजाने अथवा छोरालाई जाने कुराहरूकोमा पनि एउटा बहस नहुने हो भने, सहकारीसँग सम्बन्धित कुरामा एउटा बहस नहुने हो भने, शिक्षासँग सम्बन्धित एउटा क्लियर नहुने हो भने र स्वास्थ्यसँग सम्बन्धित हुने हो भने न उहाँको सिद्धान्तले काम गर्छ न उहाँको ससुरालीको सिद्धान्तले काम गर्छ।
सुरेन्द्र, सिद्धान्त त सिद्धान्त। ठ्याक्कै हजुरले अघि भन्नुभयो त्यो खास नेपालको यथार्थ नबुझिकन त्यो सफल हुँदैन कार्यक्रम भन्नुभयो होइन।
नबुझे भन्ने कि बुझ पचाएको भन्ने होला, बुझ पचाएको भन्नुपर्छ होला होइन?
त्यो सन् 1951-53मा चाहिँ त्यो थोमस रोबर्टसनले नेपालको अर्थव्यवस्था उनीहरूले लिएर आएको यो बिर्ता उन्मूलन र मलेरिया उन्मूलन किन भएन भनेर रिसर्च गरेर रहेछन्। त्यो गर्दाखेरि चाहिँ उनले त्यति बेला नेपालको यो केन्द्रीकृत शासन र यो सन् 1951देखि 53सम्मको गरेका रहेछन् होइन।
कहिलेको अरे मिति भन त, अङ्ग्रेजी डेट हो 1951, नेपाली कति हुन्छ?
नेपाली यही हाम्रो 2007-8 सालतिर यो संरचनाको विभेद र अत्याधिक केन्द्रीकृत शासन नबुझ्दाखेरि चाहिँ यी कार्यक्रम सफल भएनन् भने
त्यही त, यो कहिले 34मा आएर भयो बल्ल होइन?
भनेपछि त्यो अहिले पनि जातीय र लैङ्गिक विभेद त छ। सरकारले जातीय विभेदमा माफी त माग्यो, तर कार्यक्रम त मैले 1 लाख भूमिहीन दलित छन् भनेर भूमि आएको तथ्याङ्क छ, त्यसमा त फेरि त्यो 1 लाख भूमिहीन तथा सुकुम्बासीलाई व्यवस्थापन गरिनेछ भने, तर कहाँको जग्गा दिइनेछ, कसरी व्यवस्थापन गरिनेछ, कति पैसा लाग्ने हो, कतिको व्यवस्थापन गर्ने हो भने त बजेटमा छैन, रातो किताबमा आउला नआउला त थाहा छैन होइन।
छैन।
यो भनेपछि मलाई लाग्ने र तपाईँलाई चाहिँ के लाग्छ, संरचनागत विभेद र यो के अरे हाम्रो अझै पनि सङ्घीयतामै गए पनि शिक्षामाथि गरेको सरकारले गरेको हस्तक्षेप हेर्दा अझै पनि केन्द्रीकृत मानसिकता देखिन्छ।
यो नबुझिकन लिएर आएको अथवा बुझ पचाएको अथवा के खाले यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त एक वर्षभित्र यो सम्पूर्ण अव्यवस्थित बसोबासदेखि भूमिहीनहरूको समस्या चाहिँ एक वर्षमा समाधान गर्छौँ अथवा सकाउँछौँ भनेको छ होइन।
भूमिहीन सबै
बजेट छुट्याएको छैन, सम्भव छ जस्तो मलाई लाग्दैन, गर्नुपर्ने चाहिँ छ। यसले चाहिँ 10, 20, 30, 40 वर्षको प्लान माग्यो। त्यो त्यति लामो प्लान गरिरहँदाखेरि पनि केही सैद्धान्तिक आधारहरूमा प्रष्ट नभइकन त्यस्तो त्यो हात हाल्यो भने अरू क्रोनिक हुन्छ। जग्गाकै कारणले ब्याङ्कमा धितो राखेर अनि त्यो एउटा त्यो छुट्टै बजार रियल इस्टेट बजार हो भने संसारमा चलेको फरक हुन्छ होइन। हाम्रोमा त जग्गा अर्कोवाला बजार छ, त्यो जग्गा स्पेकुलेसनको बजार छ, अनुत्पादन सेक्टरमा जान्छ त्यो जग्गावाला बजार, जहाँ तपाईँ सिँचाइ लानुहुन्छ, सिँचाइ लाँदाको भोलिपल्ट त्यो कुलोको छेउको बाटोले जहाँ धान रोपेर यो देशमा चाहिँ कृषि क्रान्ति गर्छु भनेर धान बारीमा तपाईँले बाटो लानु भने भोलिपल्ट घडेरी भएर बिक्छ त्यो त। तपाईँले भोलि ब्याङ्कबाट सस्तोमा म्यान्डेटरी लोन भनेर ब्याङ्कबाट, राष्ट्र ब्याङ्कको नीति अनुसार ब्याङ्कबाट तपाईँले कोही एउटा किसानलाई ट्र्याक्टर दिनुभयो भने त त्यो ट्र्याक्टर किन्दाको भोलिपल्ट त त्यो किसान रहँदैन, ऊ त बिजनेसम्यान हुन्छ, भाडा लगाउन थाल्छ। भनेपछि यी खालका कन्ट्रोभर्सीहरू यो अनुत्पादनशील क्षेत्रमा हामीले लगानी गरेको चिज अरू अनुत्पादनशील क्षेत्रमा जानेर उत्पादनशील नदेखिनुको कारणका केही हाम्रो नीतिगत डिपार्चरहरू मिलेको छैनन्, सिक्वेन्सिङहरू मिलेको छैनन्। त्यो कुराहरूमा कहिले पनि छलफल नगर्ने, त्यो कुराहरूमा एउटा पार्टीको एउटा धारणा, आफ्नै पार्टीको धारणा र संयुक्त सबै पार्टीको धारणा, पक्ष र प्रतिपक्ष मिलेपछि सत्ता हो नि त। हाम्रो सिस्टममा त सत्ता पक्ष मात्रै सत्ता होइन, सत्ता पक्ष प्रतिपक्ष पनि सत्ता हो। त्यो यो कुराहरूमा चाहिँ नसोचिकन एकैचोटि उहाँले चाहिँ जुन ओभर एम्बिसियस कुरा ल्याउनु भयो त्यो सम्भव छ जस्तो त लाग्दैन। गर्नुभयो भने त गजब गर्नुभयो, ताली बजाउन त हाम्रो के गयो त यो देशमा होइन।
12 लाख त छन् भन्छ
जुन तरिकाले भूमिहीनहरू, अब मुसहरको कुरा अर्को हुन आउने होला, भूमिहीन चाहिँ एक थरी चाहिँ खोलाको छेउमा यो कानुनी प्रक्रियाको हिसाबले एउटाको 7 पुस्तासम्म खोलामै माछा मारेर जीविका बिजायो भनेदेखि त्यो हाम्रो राज्य सिस्टमले चाहिँ जग्गा दर्ता गर्ने त्यसलाई कहिले पनि आवश्यकता ठानेन।
बसेका।
मेरो रोजीरोटी धान चामलबाट आउँथ्यो, धान चामल कोदो मकै चाहिँ बारीमा फल्थ्यो र बालीको लाल पूजा हुने सिस्टम थियो। तर एउटा सर्टेन समूहको उसको जिन्दगी जन्म मृत्युदेखि उसको काम कारबाही पानीमा बित्छ भने पानीको त लाल पूजा हुँदैन, त्यो कारणले छुटेको छ नि त। यो कुरालाई बुझ्ने कि नबुझ्ने?
त्यही भएर साइडमा झुपडी हालेर बसेको
अनि एउटा कारणले चाहिँ अब मुसहर बस्ती लगायत मुसहर एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ तराईमा रहेको मुसहर बस्ती सम्पूर्ण केसम्म देखियो अस्ति भर्खरै हामीले गरेको अध्ययनमा भन्दा, जसले बाबुआमाको नागरिकता थिएन, कुनै तरिकाले पैसा कमायो, देश विदेश गएर इन्डिया गएर फाल्तु काम गरेर नेपालमै श्रम गरेर पैसा कमायो, अलिकति चार त्यहाँ तराईको उमा भन्दा थोरै के एक कट्ठा जमिन किनेर एक तले भए पनि आफ्नो नामको घर ठेगान भन्छ नि, त्यहाँ ठेगाना बनाउन चाह्यो, उसले चाहिँ नागरिकता छैन, त्यही भएर ठेगाना बनाउन पाएन। उसको नागरिकता किन छैन भन्दा उसको बाआमाको नागरिकता छैन, उसको बाआमाको नागरिकता किन छैन भन्दा बाआमाको बाआमाको पनि नागरिकता छैन। त्यो खोज्दै जाँदाखेरि त कहाँ पुग्यो भन्दा जतिखेर तपाईँको बाबुबाजे र हाम्रो बाबुबाजेको नागरिकता थियो, किन यहीँ जन्मेको कारणले, तर तिनका बाबुबाजे यहीँ हुँदाखेरि पनि विभिन्न कारणले भएन भने ती कुराहरू एड्रेस गर्छु पो भन्ने हो त।
ल, त्यही त संरचनागत कुरा भन्नु पर्यो।
अनि यत्रो ठुलो डिजिटलका कुरा, यत्रो ठुलो प्रशासनको कुरा भन्ने, अनि यो समाधान चाहिँ यति प्रतिशत मान्छेसँग चाहिँ नागरिकता छैन, त्यो कारणले म नागरिकता दिएर व्यवस्थापन गर्छु। यी मान्छेहरूको जग्गा जमिन चाहिँ कानुनी कारणले, राज्यको कमजोरीको कारणले, यो दर्ताले छुटेको कारणले त गर्छु। यी मान्छे चाहिँ हामी साँच्चै नै जग्गा जमिन चाहिँ आफूले जुवातास यताउता गरेर सिद्धाएर अनि भूमिहीन भएका हुन् भनेर छुट्याउने। अब ऊ जब भूमिहीन घरबारविहीन भएको हो भने पनि अब आउँछ संविधान। संविधानले त के भन्यो भन्दा संविधान एउटा मान्छेको आफ्नो घर हुनु उसको नैसर्गिक अधिकार हो, उसको मौलिक हक हो, मौलिक हकलाई वञ्चित गर्न त मिल्दैन। त्यस्ताहरूलाई बेच्न नमिल्ने, मास्न नमिल्ने गरी कम्युनिटी हाउसहरू अथवा चाहिँ कुनै सरकारी घर बनाएर राख्न पनि सकिन्छ होला, राखेको पनि देखियो, यिनीहरूले आदर्श मानेका देशहरूमा राखेको देखियो भनेदेखि त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ व्यापक छलफल नगरिकन चाहिँ गर्छु भन्ने देखियो।
ऐला
अनि यो हचुवामा कतैबाट तानेर आयो होला भन्ने लाग्छ। त्यो चाहिँ एक वर्षभित्र व्यवस्थापन गर्छु भन्ने कुरा चाहिँ उहाँहरूलाई हतार देखियो। अनि भत्काएर फाल्न त सकिन्छ, मानवीय हिसाबले व्यवस्थापन गर्न अलि धेरै समय लाग्छ।
जस्तो पहिलो तहमा त 4000 जुन अहिले घर धेरै भयो, 800 बालबालिका चाहिँ स्कुलविहीन भए होइन, यो काठमाडौँको सुकुम्बासी भयो, त्यो विषयमा कोही पनि बोलेकै छैन। महानगर 30-40 जना पढाइदिए त्यसैमा हामीले पढायौँ भन्ने मात्रै छ।
त्यस विषयमा नबोल्ने अनि त्यसपछि समय छुट्याएर यतिको यतिसँग सकिन्छ, यतिको यतिसँग सकिन्छ भन्ने चाहिने होला नि त होइन? त्यो चाहिँ केही पनि नगर्ने भने
अब जहाँनिर लगेर अरूको धेरै मैले अध्ययन गरेको छैन, जहाँनिर लगेर बागमती छेउछाउ अथवा काठमाडौँको खोला छेउबाट केही मान्छेलाई उठाएर लगेर किर्तिपुरको छेउमा लगेर जहाँ राखियो, जमिन त्यहीँ खाली ठाउँ त्यहाँ राखियो, त्यसको बाटो काट्यो भने त्यहाँ अर्को स्कुल छ, ल्याब स्कुल, टियुको सरकारी जमिन, टियुको भए पनि अहिले अर्थ मन्त्रालयको नाममा पुगेको छ त्यो जमिन सायद, त्यहाँ एउटा स्कुल छ, बाटो क्रस गऱ्यो भने स्कुल छ, त्यो स्कुल बच्चा खासै भिडभाड छैन, ठाउँ छ, स्पेस छ, टिन मात्रै थपायो भने बढाउन सकिन्छ।
सरकारी
त्यसलाई कटाएर बाटो मात्रै क्रस गरेर त्यहाँ हाल्नुको सट्टो ती विद्यार्थीहरूलाई टाढाको अन्त लगियो भने चाहिँ हाम्रो नियत के हो? सो कल्ड पढे लेखेको भनेको, सो कल्ड प्रिभिलेज भएको भनेको, जसले राम्रो स्कुल युनिभर्सिटी पढ्न पाएको मान्छे सत्ता पक्षको बुझाइ ती मान्छेहरूप्रति के हो भन्दा चाहिँ त्यो चाहिँ ऊ चाहिँ वस्तु हो, ऊ चाहिँ अपराधीकरणै हो यो चाहिँ।
अपराधीकरणै गर्यो
र त्यहाँ म किर्तिपुर बस्छु, त्यो बल्खुमा सब्जी किन्न जाने बेलामा चाहिँ त्यहाँनिर पार्किङ गरेर हामी जानुपर्छ, त्यहाँ पार्किङ गर्न पनि ट्राफिकले दिँदैन, टाढा पार्किङ गर्नुपर्छ। पार्किङ गरेर जाने बेलामा चाहिँ त्यो पार्टीमा मैले 2 दिन अगाडिको मात्रै कुरा गरेको छु, दुईजना वृद्ध सम्भवतः 60 वर्ष काटेका हुनुपर्छ अथवा 70 पनि हुनसक्छ, दुईजना महिलाहरू रोइराख्नु भएको थियो बसेर। त्यसपछि अधवैँसे उमेरका 20-25 का मान्छेहरू दुईवटा यङ बहिनीहरू आएर सम्झाइराखेका थिए। अनि मैले फर्किँदाखेरि असाध्यै कौतूहल लागेर के भनेर भनेको उनीहरू चाहिँ सुकुम्बासी बस्तीबाट हटाएको थियो र त्यो पार्टीमा आएर पारिपट्टि बताएको जमिन हेरेर रुन्थे कि त्यहाँ बसेर चाहिँ। भनेको मान्छे कसरी सेन्टिमेन्ट हुन्छ, मान्छेको जन्मेको ठाउँ, बसेको ठाउँ, हुर्केको ठाउँ के सेन्टिमेन्ट हुन्छ कुरा नबुझेर यो मेकानिकल तरिकाले जुन जबरजस्ती गरियो यो तरिका चाहिँ मानवीय तरिका चाहिँ होइन, यो मेकानिकल तरिका हो, यो मानव घरबारले चाहिँ पनिसमेन्ट चाहिँ भोग्ने होइन।
होइन, अमानवीय चाहिँ भोग्ने
ठुलो घर सुकुम्बासीमा कसैले बनायो भनेदेखि चाहिँ त्यो सुकुम्बासीमा बनेको ठुलो घर एक प्रकारले भने मेरो पनि अलिकति जमिन छ, त्यो जमिनमा पनि मेरो कन्ट्रिब्युसन, मेरो बाउबाजे टाढा थिए उनीहरूले दर्ता गरे, मेरो छेउमा जो सुकुम्बासी भनेर रुँदै हिँडेको छ, मेरो समकक्ष रुँदै हिँडेको छ, उसको बाउबाजेले यो चाहिँ सत्ताको एउटा प्रिभिलेज उनीहरूले पाएनन् अनि उनीहरूको दर्ता भएन। अनि यो जग्गा जमिन त्यस भएदेखि त टाइममा दर्ता नगरिदिएको भएदेखि, लालपूर्जा नदिएको भएदेखि, नारायणहिटी दरबार खाली किन नगरेको?
यो देशै त पहिला राजाको थियो
त्यसै मान्छे त त्यहाँ पनि छैन नि त। लालपूर्जा दिएको नारायणहिटीलाई जे कारणले हामीले लालपूर्जा दियौँ त्यति नै लालपूर्जा हुनुपर्ने अरू मान्छेको पनि। त्यो सिंहदरबारभित्रको लालपूर्जा कसरी सिंहदरबारको नाममा आयो त? यो प्रशासनिक संयन्त्र हामीले बनाएको जुन जालो छ, जालोले कसैलाई छोयो कसैलाई छोएन, त्यो कसैलाई नछोएको कारणले जमिन नभएकोलाई यसरी अपराधीकरण गरेर यस्तो गरिँदैन। वर्गीय तल्लो स्तरको मान्छेहरूलाई चाहिँ अब मेरो सोलुसन त त्यसरी सार्न साइन्टिफिक तरिकाले सार्न सकिँदैन भनेदेखि संसारभरि यस्तो ठाउँहरू देखिएको छ, खोलाको छेउमा, पानीको छेउमा, पानीको मुनि छेउछाउ मान्छेलाई व्यवस्थित बस्ती बनाएर फोहोर नगरिकन, बागमतीलाई फोहोर नगरिकन बागमती छेउमा मान्छे राख्न सकिन्छ, राख्दा केही फरक पर्दैन। के समस्या के हो त? बागमती फोहोर छेउछाउको मान्छेको घर फोहोर नगरिकन पनि राख्न सकिन्छ, त्यति मान्छे व्यवस्थित तरिकाले राख्न सकिन्थ्यो। तर त्यो हट्यो, हटाइयो, यसका विभिन्न पोलिटिकल इकोनोमी एङ्गल हुन सक्छन्, तर त्यसलाई चाहिँ जुन तरिकाले हटाइयो व्यवस्थात्मक गरेर राख्न सकिन्थ्यो। यही मैले चाहिँ रहर लागेर यही क्याबिनेटमा केही साथीहरूको फोटो सोसल मिडियामा खोजेर हेरेँ, उहाँहरू थाइल्यान्ड जाँदाखेरि चाहिँ फ्लोटिङ बजारमा मजाले इन्जोय गरेको देखियो। अनि त्यहाँ त पानीमाथि विशाल बजारै हो नि त त्यो त, होइन र? पानीमाथि सार्वजनिक होला नि त त्यो पनि, पानीमाथि बजार हुनसक्छ, उसको आइडी हुनसक्छ भने त्यसलाई चाहिँ हाम्रोमा चाहिँ बागमतीको छेउमा मान्छे बस्न चाहिँ सक्दैन। सफा भएर बस्न सकिन्छ होला नि त बागमती छेउमा, सकिन्छ होला नि त, होइन र?
त्यहीँ श्रम लाउन सकिन्थ्यो होला नि त।
त्यो कारणले सोलुसन चाहिँ यो मानवीय सोलुसन चाहिँ होइन। अब कसैले गाली गरोस् कसैले गाली नगरोस्, यसलाई जसरी पनि बुझोस् अहिले, तर चाहिँ यो मानवीय चाहिँ तरिका चाहिँ हुँदै होइन। कसैको इगोको कारणले इगोमा ठेस लाग्छ भनेर चाहिँ यो फाल्ने नफाल्ने भन्ने कुरै होइन।
अघि हजुरले छुस्स भन्नुभएको थियो त्यो के अरे जस्ताको तस्तै चाहिँ अप्लाई गर्न सकिँदैन, बाहिरको यहीँको संरचना बुझ्नुपर्छ भन्नुभएको थियो।
यो चाहिँ सकिँदैन, हाम्रोमा बनाउने हो नि त यो त।
जस्तो हाम्रो यो महेन्द्र शाह पहिला राजालाई पनि उनले चाहिँ माटो सुहाउँदो नीति ल्याए भन्थ्यो, तर केहीका रिसर्चहरू हेर्दाखेरि चाहिँ उनको माटो सुहाउँदो नीति थिएन, केही चाहिँ चिनबाट थिए, केही अमेरिकाबाट थिए, केही रसियाबाट थिए भनिन्छ होइन। भनेपछि अहिले उहाँले सामाजिक बजार अर्थतन्त्र भने पनि त्यो सिधै क्याचअप गरेर ल्याउन खोजेको, तर कार्यक्रम चाहिँ नदेखिएको देखिन्छ होइन। अब यसलाई यो ज्ञानको सीमा हुँदैन भने पनि त्यो क्याचअप गर्दाखेरि कसरी गर्न पर्ने हो, कुन मोडलमा जान सक्थ्यो, यो हाम्रो ओरिजिनल आफ्नै ज्ञान नभएको देश भन्नु पऱ्यो होइन, त्यसलाई कसरी हेर्ने?
अब यो टार्गेट के हो हाम्रो? टार्गेट पर क्यापिटल इन्कम मात्रै होस्। केही मान्छे असाध्यै धनी हुन्, केही मान्छे गरिब हुन्, इनइक्वालिटी मतलब छैन हामीलाई, तर चाहिँ पर क्यापिटल इन्कम धेरै होस् भन्ने हो भनेदेखि त सबै नम्बर 1 देखि नम्बर 100 सम्मको मान्छेको जोडेर त्यसलाई पपुलेसनलाई डिभाइड गरेपछि आउने पर क्यापिटा इन्कम भन्न खोजेको हो कि, त्यसलाई हामीले हेल्थ इम्प्रुभ भन्न खोजेको हो कि, एजुकेसन इम्प्रुभ भन्न खोजेको हो कि, त्यसपछि अनि हेल्थ इन्कम एजुकेसन सबै भन्न खोजेको हो कि, वन वातावरणीय कुरा पनि थप्न खोजेको हो कि, त्यसपछि अनि मात्रै आइडेन्टिटीका कुरा पनि भन्न खोजेको हो कि, आइडेन्टिटीभित्र पनि सम्मानपूर्वक नेपाली बाँच्ने भनेको छ नि त, पासपोर्ट बलियो हुनु पऱ्यो पनि भन्न पाउँछ नि त यिनीहरू त होइन, पासपोर्ट बलियो भनेको त सम्मानपूर्ण भन्न खोजेको होला नि त। त्यो पनि हो भने हामीले गर्न खोजेको चाहिँ के हो? हामीले गर्न खोजेको चाहिँ अहिले मैले बुझेको मैले चाहिँ यो कुनै पनि माथिल्लो वर्ग त माथि छँदैछ, तल्लो माथिल्लो वर्गलाई पनि प्रशस्त ग्रो गर्न दिनुपर्छ। माथि अठ्याउने कपी पेस्टवाला चाहिँ मेरो आइडिया होइन, मलाई लाग्दैन कि माथि प्रशस्त मर्ने गरी ढाडिसक्ने गरी ट्याक्स लगाएर तलको मान्छेलाई फ्रीमा काम अल्छी बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। तर त्यो संरचनागत हिसाबले जुन फाइदा माथिल्लो वर्ग भनेकोले लिएको छ, त्यो संरचनागत फाइदा नपाएको मान्छेलाई चाहिँ हामी संरचनागत हिसाबले पनि एउटै ठाउँमा ल्याउनु, अहिले नसके पनि 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि त्यो संरचनागत विभेद हुने लेभल हामीसँग रह्यो विभिन्न कारणले जानेर नजाने, त्यसलाई चाहिँ हामी त्यसलाई सुधार्नुपर्छ। जुन संरचनागत विभेद हुन सुधार्नलाई कुचो काटे जस्तो 100% एउटै बनाउन सकिँदैन, कमसेकम शिक्षा, स्वास्थ्य र एक्सेस टु फाइनान्स, आवश्यक परेको बेलामा बेसिक निड पुरा गर्न लागि एक्सेस टु फाइनान्स, यी तिनवटा कुरामा संरचनागत विभेद हुनु हुँदैन। यी संरचनागत विभेदको आधारहरू के भयो त यो सोसाइटीमा भन्दा एउटा जग्गा जमिनको ओनरसिप, एउटा चाहिँ अनि काठमाडौँको जग्गा एउटा महँगो हुने अर्कोको सस्तो हुने, त्यसपछि विभिन्न हामीले अर्थ राजनीतिक हिसाबले हाम्रो कारणले जागिर पाउने नपाउने, टाढा बस्ने नजिक बस्ने, भाषा फरक भएको कारणले, हाम्रो डाइभर्सिटीको कारणले पनि के भइरहेछ त भन्दा यो संरचनागत विभेद चाहिँ बढ्दो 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 छ। त्यो संरचनागत विभेद चाहिँ फेरि डाइभर्सिटी कुचो काटेर सबै एउटै हुँदैनन् भन्न खोजेको, कमसे कम बटमको मान्छेहरू चाहिँ न्यूनतम आवश्यकता चाहिँ पुरा गर्ने बनाउने, मध्यम वर्ग र हायर इन्कमको मान्छेले त संसारभरि राज गरोस् न, मध्यम वर्गले पनि ग्रो गरोस्, उच्च मध्यम वर्गले पनि जसरी मल्टिमिलियनको लिस्टमा चौधरी पुगे जस्तो अबको 5 वर्षमा 20 जना पुगुन्, अबको 30 वर्षमा चाहिँ नेपालबाट चाहिँ मल्टिमिलियन 50 जना 100 जना पुगुन्, जसरी सिङ्गापुरको हो खाना पुगाएर पनि नबनाउनु, त्यसलाई हामीले बनाइरहँदाखेरि चाहिँ यो कपी पेस्ट गरेर माथिकाको कसमा तलकाले चाहिँ फ्री अल्छी हुन् भन्ने कुरा चाहिँ होइन है।
न्यूनतम आवश्यकता त पुरा पुग्नु, तर खाना नपाएर कोही पनि नमरुन् भन्ने न।
हामीले गर्न खोजेको त ग्यारेन्टी गर्नु चाहिँ, र त्यहाँ कसरी जाने त भन्दाखेरि चाहिँ सामाजिक जुन जसले सोसल इकोनोमी मार्केट इकोनोमी भनियो, जे जे कुरा बजारले गर्न सक्छ त्यसलाई बजारलाई छोडिदिने हो। जस्तै अघिको औषधि उत्पादनको कुरा राज्यले हात हाल्ने होइन, जे जे कुरा राज्यले गर्न सक्दैन कतिपय कुरा प्राइभेटले गर्न सक्छन्, कतिपय कुरा प्राइभेटले गर्न सक्दैन राज्यले मात्रै गर्न सक्छन् भने कतिपय कुरा राज्यको नेसनल आइडेन्टिटी हुन्छन्, ती कुराहरू राज्यले नै चलाउनुपर्छ। र अर्थशास्त्रमा एउटा के भनाइ छ भन्दा state monopoly is better than private monopoly in some cases, सबैमा होइन, धेरै कुरामा मोनोपोली is very bad. त्यो मोनोपोली हुन्छ भने त्यसलाई चाहिँ कम्पिटिटिभ बजारले मात्रै, market works right, market economy बजार अर्थतन्त्र भनिरहँदा बजारले सबै कुरा ठिक गर्छ भनिरहँदा प्रतिस्पर्धात्मक बजारले राम्रो गर्छ भन्ने कुरा बिर्सिनु भएन। यदि त्यो हाम्रो सरकारका, हाम्रा सरकारहरूको यो र योभन्दा पहिलाका सरकारहरूको अझै 5 7 8वटा सरकार देखियो, यी सरकारहरूको कमजोरी रह्यो के भन्दा चाहिँ यदि म बजार अर्थतन्त्रको हिमायती हुँ भने सबभन्दा पहिला मैले ल्याउनु पर्ने नियम कानुन अथवा ल के हो भन्दा चाहिँ एन्टी मोनोपोली ल भनेर ल्याउने हो। त्यसले के गर्छ त, त्यो भन्न खोजेको के हो भन्दा चाहिँ यसले सिन्डिकेट हटाउँछ भन्ने हो। कहाँ सिन्डिकेट?
सिन्डिकेट चाहिँ राख्ने हो,
प्रत्येक ठाउँमा सिन्डिकेट, हाइवेमा सिन्डिकेट, विद्यालयमा सिन्डिकेट, हस्पिटलमा सिन्डिकेट, कलेजमा सिन्डिकेट, हर कुरामा मेन पावर दर्ता गर्ने हो भने सिन्डिकेट, सिन्डिकेट हटाउँछ। तर के गरियो भन्दा पुराना सरकार, पुराना पार्टीका केही सरकारले यो कुरो समस्या हो भने थाहा पाएर तर यसको समाधान थाहा नपाएको भएर जबरजस्ती लौरो लिएर गृहमन्त्री रोडमा गएर सिन्डिकेट हटाउँछु भनेर कलङ्कीको चोकमा बसेर एक दिन पृथ्वी राजमार्ग बस सञ्चालन समितिका सबै बस चल्न पाउँछन् भनेर एक दिन, एक हप्ता, 2 दिन चलाएर हुँदैन नि त।
लाइसेन्स राख्छु
त्यो अटोमेटिकल्ली सिस्टमले त्यो पृथ्वी राजमार्ग बस सञ्चालन समितिभित्रको जुन बस यात्रा र सामान्य ओसार पसारको यात्राको जुन बजार छ त्यो बजारलाई प्रतिस्पर्धामा कसरी बनाउने भन्दाखेरि त्यहाँनिरको मोनोपोली ललाई त्यहाँको जुन मोनोपोली छ त्यो मोनोपोली फाल्नको लागि anti monopoly law in transportation ल्याउने हो नि त। भनेपछि यी यदि अहिले जतिवटा पनि बजार अर्थतन्त्रहरू देखिए, जति पनि बजारवादीहरू देखिए, जति पनि सो कल्ड क्यापिटलिस्ट आइडिया भएको मान्छेहरू देखिए, लिबरल आइडियाहरू देखिए, लेफ्टहरूले प्रब्लम बुझे तर समाधान जानेनन्।
जानेनन्।
प्रब्लम त आइडेन्टिफाई गरेको चाहिँ हो है, स्टेटमेन्ट अफ the problem चाहिँ हो, आइडेन्टिफाई गरेको तर समाधान जानेनन्।
हो,
तर बजारवादी भन्नेहरूले कोरा बरु के बुझियो भन्दा चाहिँ उनीहरूले चाहिँ समाधानतिर एक पाइ माखै मारेनन् भन्न सक्छु म चाहिँ। कि त्यो चाहिँ के हो त भन्दा एक नम्बरमा एन्टी मोनोपोली ल, त्यसलाई भनिन्छ यो एकाधिकार विरुद्धको कानुन माथि ल्यायो, त्यसलाई अनि त्यसको फ्रेमवर्कबाट हामीले काम गरेको भए पो त्यो चाहिँ के हुन्थ्यो, त्यो कम्पिटेटिभ बजार हुन्थ्यो, प्रतिस्पर्धात्मक बजार हुन्थ्यो। त्यहाँ निर्धारण गरिएको मूल्य वा त्यहाँ निर्धारण गरिएको क्वान्टिटी अथवा बजारको आउटकम के देखिन्थ्यो त भन्दा इफिसियन्ट देखिन्थ्यो। त्यही बजारको अर्कोभन्दा इफिसियन्ट देखिन्थ्यो र राज्यभन्दा इफिसियन्ट देखिन्थ्यो। त्यो कारणले के हुन्थ्यो, त्यो बजारले व्यवस्थापन गर्थ्यो। यहाँ के गर्यौँ भन्दा हामीले एन्टी मोनोपोली ल ल्याएर इफिसियन्ट साँच्चै प्रतिस्पर्धात्मक तरिकाले साँच्चै इफिसियन्ट तरिकाले चल्ने प्राइभेट सेक्टर हामीले देख्न नपाएको कारणले त्यो त कतै राज्यले पो बेटर गर्छ कि योभन्दा भन्ने खालको कन्फ्युजन हो।
भन्ने खालको गयो।
तर यदि बजारको नियम लागू हुने खालको वस्तु तथा सेवा छन् भने 100% बजारले राम्रो काम गर्छ, त्यहाँ बजारै प्रमोट गर्ने हो। तर केही यस्ता विषयवस्तु रहन्छन् जो चाहिँ एक त प्राइभेट सेक्टरले गर्नै सक्दैन, गर्न सक्यो भने पनि नेसनल आइडेन्टिटी, नेसनल सेक्युरिटी र संरचनागत विभेद बढ्छ। त्यो कारणले केही चिजहरू चाहिँ राज्यले नै गर्नुपर्छ।
चाहिँ राज्यले
संसारभरि अमेरिकामा पनि, बेलायतमा पनि, चाइनामा पनि, नेपालमा पनि, क्युबामा पनि, श्रीलङ्कामा पनि, भुटानमा पनि केही यस्ता विषयवस्तुहरू रहन्छन्, त्यो राज्यले नै गर्नुपर्छ।